नमस्ते, सुत इन्टरटेनमेन्ट हेरिराख्नु भएको सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। हेर्नु न आज है हिजो अस्ति भन्दा नि कति ढिलो भएको होइन त, 5मा नर्मली हामी आउँथ्यौँ तर आज 6 बजे के भने देख्दै हुनुहुन्छ है। हामीले प्रमिस गरे अनुसार हामीले होइन रुद्रको कास्टहरू लिएर आएको छौँ र एकदम पानी परिरहेको थियो होइन, वर्षाको महिना छ, सबैलाई थाहा छ कि कति प्रब्लम हुन्छ होइन, ट्राफिक त्यस्तै पानी त्यस्तै, उहाँ पनि भिजेर आउनु भएको छ होइन। पक्कै पनि धेरैले चिनिसक्नु होला, त्यति मैले इन्ट्रोड्युस त गर्नु परिहाल्यो। हामीसँग आज रुद्रको कास्ट हुनुहुन्छ, हाम्रो विश्वजी हुनुहुन्छ, एकदमै ह्यान्डसम विश्वजी हुनुहुन्छ, त्यस्तै एकदमै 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 राम्री साराजी पनि हुनुहुन्छ है हामीसँग।
Thank you, नमस्ते।
नमस्ते।
ओके होइन, आज चाहिँ हामी मेनली हाई हेलो भन्दा पनि रुद्रको बारेमा कुरा गर्नेवाला छौँ होइन। तपाईँको हाई हेलोलाई चाहिँ म हुन्छ नि यति धेरै कमेन्ट आउँछ कि होइन, अनि कति मैले पढ्न भ्याउँदैन है। हिजो मैले रङ टाइम टिमसँग पनि धेरै पढ्न पाएको थिइनँ, तर मैले घर गएर चाहिँ तपाईँको सबै कमेन्ट पढेँ। 3.7K कमेन्ट्समा कसरी पढ्ने भन्नु न लाइभमा होइन, एक घन्टामा सक्दिनँ नि त। अनि कति नराम्रो कमेन्ट पनि आइरहेको थियो कि युरिकाले पढेन, इग्नोर गर्यो भनेर। हामी पनि सरी, मैले घर गएर पढेको छु होइन। अब रुद्र चाहिँ हाम्रो कहिले रिलिज हुन्छ पहिला त्यही भनिदिउँ न।
सँगै भनौँ,
होइन, त्यही भनौँ न।
श्रावण 13 जनै पूर्णिमाको दिन, फ्राइडे।
ओके, सुनिसक्नुभयो होला श्रावण 13 जनै पूर्णिमाको दिन भनेर।
हजुर,
त्यो दिन चाहिँ जान नबिर्सिनु हलमा होइन, अहिले नै गएर चाहिँ सबै हल बुक होस् रुद्रको नाममा होइन। अनि या फिङ्गर्स क्रस्ड, मेरो त सबै लेग पनि क्रस, फिङ्गर पनि क्रस।
फिङ्गर्स क्रस्ड।
त्यस्तै होइन। अब विश्वजीलाई हामीलाई लाइक पहिल्यै चिनिरहेको हुन्छ होइन, सबैले अहिले पनि भन्नुहुन्छ होला कहाँ देखा देखा जस्तो लाग्छ, म्युजिक भिडियोमा हो कि क्या हो आत्मामा भन्नुहुन्छ होला होइन। अझै ट्रेलर र अहिले हेर्दाखेरि त टोटली डिफ्रेन्ट क्या, अहिले अलिकति ज्यान भन्नुभएको छ, ट्रेलरमा त यस्तो हुन्छ नि सानो हुनुहुन्छ है, किन त्यस्तो?
हजुर हजुर। होइन, एक्चुअलमा चाहिँ मैले बडी चाहिँ त्यो बेला चाहिँ बनाएको, अहिले चाहिँ मेरो बिग्रिया हो यो होइन। म अलिक मोटाएको, अलिक वर्कआउट गरिरहेको छुइनँ।
हजुर ओके,
त्यो बेला चाहिँ मैले मुभीको लागि भनेर एराउन्ड 10 kg जति मैले लुज गरेको थिएँ होइन, रिप्ट हुनलाई। खास त्यसको सिक्रेट चाहिँ त्यो हो।
तर अहिले राम्रो लाग्यो मलाई।
Thank you.
सायद तपाईँलाई कस्तो लागेछ अहिले राम्रो कि मुभी बेला
मलाई पनि अहिले मनपर्छ।
है? मलाई पनि मुभीमा भन्दाखेरि अहिले लाइक हुन्छ नि रियलमा हेर्दाखेरि अझै राम्रो लाग्नु भएको छ कि
हस्, thank you.
त्यस मुभीमा उहाँले चाहिँ एकदम वेट लुज गर्नुभएको थियो अनि एकदम ल्याङ्की देख्नु भएको थियो कि प्लस मेरो छेउमा सानो देख्नुहुन्थ्यो।
मलाई चाहिँ है। त्यही त
त्यस अहिले चाहिँ I think अहिले राम्रो भएको छ बडी।
मलाई पनि त्यस्तै लाग्यो होइन, है पातलो
त्यो बेला राम्रो थिएन र?
हुनुहुन्थ्यो बट स्टिल अलिकति
हुनुहुन्थ्यो।
होइन, त्यो त अब एक्चुअलीमा कस्तो हुन्छ, रिप्ट हुन्छ नि, त्यो रिप्ट भयो म खास होइन। अब त्यसलाई चाहिँ त्यसरी बुझौँ न।
हजुर ओके, रिप्ट भएको भनेर बुझ्नु पऱ्यो।
हजुर।
तर अहिले राम्रो छ कि
अहिले राम्रो।
हस्, त्यसो भए अब म यस्तै यतिकै यस्तै भनौँ।
अहिले राम्रो हुनुहुन्छ, यस्तै यस्तै भरिराख्नु होइन साराजी। अनि तपाईँ र साराजी होइन, अब रुद्र पहिला भेट्नु भएको थियो कि रुद्रमा आएर चाहिँ दुईजनाको एक अर्कासँग भेटघाट भएको?
रुद्रमै आएर भन्नुपर्छ, हाम्रो फर्स्ट मिट नै लाइक मेरो सेलेक्सन भइसकेपछि उहाँसँग भेट भएको थियो होइन। अनि फर्स्ट मिटमा पनि त्यस्तो कन्भर्सेसन केही पनि भएको थिएन, hi Bishwa, hi Sara, that's it.
Okay,
अनि पछि हामी लोकेसनमा गएपछि ब्रेक्सहरू हुँदाखेरि त्यसपछि बल्ल एकअर्कालाई जानेपछि कन्भर्सेसन गर्न थाल्यो।
सेलेक्सनको कुरामा तपाईँ कसरी सेलेक्सनमा जानुभयो?
मेरो चाहिँ फ्यामिली फ्रेन्ड हुनुहुन्छ एकजना, उहाँले गोपाल काशीजीलाई चिन्नु हुँदो रहेछ अनि उहाँले चाहिँ अब एउटा एक्ट्रेस छ अनि रुद्रले चाहिँ कास्टिङ गरिराख्नु भएको रहेछ। अनि त्यही अनुसार चाहिँ मलाई एउटा मिटिङ फिक्स गरिदिनु भयो अनि अडिसन भयो अनि मेरो सेलेक्सन भयो।
ओके, सेलेक्सन भएको पनि बधाई छ, अझै पिजडा अगेनमा पनि हुनुहुन्छ, त्यसको लागि झनै झनै बधाई छ होइन।
Thank you. हजुर, thank you so much.
एकदमै हुन्छ नि अब लाइक नेपालको एउटा हुन्छ फिल्म इन्डस्ट्रीलाई एकदमै अपकमिङ एक्टर एक्ट्रेस एकदम राम्रो राम्रो होइन, एकदम राम्रो फ्युचर छ भनौँ न नेपाली फिल्म इन्डस्ट्रीको।
Thank you, thank you.
अनि अब म मेसेज पढ्छु नि, नयन लिम्बुजीले चाहिँ हाई नमस्ते अल अफ you भन्दै हुनुहुन्छ।
हजुर नमस्ते।
नमस्ते।
अनि अरू मेसेजहरू त्यहाँ आइरहेको छ तर मेरो मोबाइलमा आइरहेको छैन, त्यो चाहिँ म एकछिनपछि मेरोमा आएपछि फेरि पढ्नेछु होइन। त्यति चाहिँ फेरि हामी कुराकानी गर्छौँ किनभने भर्खर सुरु भएको छ, धेरैजना जोइन हुँदै हुनुहुन्छ होइन।
हजुर
सेयर पनि गरिदिनु होला कि ताकि धेरैजना थाहा होस् कि रुद्र 13 गते आउँदैछ भने, द्याट्स श्रावण 13 गते होइन।
हजुर हजुर।
अनि तपाईँ यति राम्रो हुनुहुन्छ होइन, मैले मात्र भनिरहेको कि अब म केटी भएर मलाई यति राम्रो लागेको छ, म सोचिरहेको छु कि नर्मली अरूहरूले इन्टरभ्यू लिँदाखेरि कति राम्रो भन्नुहुन्छ होला तपाईँलाई भनेर।
तपाईँ आफै राम्रो हुनुहुन्छ, त्यही भएर मलाई पनि राम्रो देख्नु भएको।
होइन होइन, हेर्नु न त्यहाँ जस्ट
होइन, म त दुवैजनालाई यति राम्रो देखिरहेको छु कि म त कन्फ्युज भइसकेँ, कता हेर्ने कता हेर्ने।
तपाईँको साराजी हेर्नु, तपाईँहरूको दुईजनाको केमिस्ट्री मलाई यस्तो राम्रो लाग्थ्यो। एउटा गीत आएको थियो होइन,
हस्, thank you. हजुर
Thank you.
कस्तो राम्रो देखेको कि त्यो गीतमा त तपाईँहरूलाई। अनि तपाईँ त ढुङ्गाको बिचमा जानुभएको थियो, त्यसको केही छ सिनको रमाइलो पलहरू?
एकदम डर लाग्दो थियो, तर त्यस्तो के अरे डुब्ने खालको त वाटर थिएन होइन। त्यो लेक एकदम ब्युटिफुल थियो। हामीले त्यो सङ गर्दाखेरि मैले धेरै पिक्चर्सहरू पनि लिएको थिएँ त्यो लोकेसनमा। तर जाँदाखेरि चाहिँ त्यहाँ उभिँदाखेरि मलाई डर लागेको थियो, किनभने एउटा लेगको सहाराले मात्र त्यो यस्तो स्लोप खालको थियो नि त।
स्लोप छ फेरि।
हजुर, अनि त्यहाँ उभिँदाखेरि अनि प्लस डान्स स्टेप गर्नुपर्ने, त्यो एकदम डरलाग्दो क्षण थियो मेरो लागि, तर I did it.
तर कस्तो राम्रो केही सिन्सहरू यसो हेऱ्यो भने त एकदमै लाइक कति रमाइलो भयो होला कि त्यो सिन गर्नलाई, हामीलाई हेर्दै यति रमाइलो लागिरहेछ।
हजुर, एकदम एकदम राम्रो लोकेसन थियो है,
एकदम एकदमै त्यो, तर त्यहाँको पानी चाहिँ एकदम चिसो थियो नि, एकदमै
चिसो थियो।
लोकेसन चाहिँ कता थियो?
लोकेसन मुस्ताङ, अप्पर मुस्ताङ अनि कागबेनी, जमसम।
जम्सम।
ओके, यहाँ रोयल गीता भण्डारीजीले I'm unable to recognise them भन्दै हुनुहुन्छ। के गर्नुपर्छ त्यसको लागि भन्दाखेरि युट्युबमा जानु पर्यो होइन, रुद्र सर्च गर्नु पर्यो होइन।
युट्युबमा जानु पऱ्यो।
त्यसपछि त्यहाँदेखि बित्तिकै तपाईँले त कहाँ देखा देखा लाग्छ भने भन्न थाल्नुहुन्छ कि, तर उहाँलाई नचिन्ने त कोही छैन होला होइन। आत्मामा गीत यस्तो पपुलर थियो कमल खत्रीजीको है।
हजुर, बिर्सिनु भएको हुनसक्छ नि त, अब त्यो अलिक धेरै समय पनि भइसक्यो होइन।
हजुर, मैले त बिर्सेको थिइनँ नि त, मैले भने तपाईँलाई पुतली सडकको क्याफेमा देख्दा नि मलाई याद थियो तपाईँ भनेर।
ए हजुर हजुर हजुर, त्यही त हिजो भन्नुभयो, अब सरप्राइज क्या, अब कहाँ देख्नु भएछ जस्तो लाग्यो मलाई एकछिन होइन।
मैले त्यहाँ बिएफसीमा देखाएको थिएँ क्याफेमा, इन्भेस्टमेन्ट ब्याङ्कको पछाडि होइन, त्यो
क्याफेमा देख्नु भएको थियो? ए
ए हजुर, ए त्यहाँ रेस्टुरेन्ट,
क्याफेमा, त्यहाँ
when was this?
ए
रेस्टुरेन्टमा पहिला नै, पहिला पहिला होला लाइक धेरै पहिला होइन भने धेरै पहिला होइन, 2 इयर्स नि।
पहिला नै कि भर्खर? ए,
त्यो त्यही त मलाई चाहिँ याद थियो।
ए हजुर
कतिजनालाई लाइक हाम्रो एजकोहरूलाई चाहिँ धेरैजनाले चिन्नुहुन्छ तपाईँलाई होइन, इन्क्लुडिङ मी क्या, अब म चाहिँ टिनेजर्सहरू।
हजुर
अनि त्यस्तै हिमाल पुन्जीले के को मिटिङ हो भन्दै हुनुहुन्छ होइन। एक्चुअली उहाँहरू अझै कति धेरै प्रमोसनमा गइराख्नु भएको छ होला होइन, कस्तो भइरहेको छ प्रमोसनहरू?
हजुर, हामी भर्खर पनि
एकदमै प्याक भइरहेछ।
एकदमै रमाइलो भइरहेको छ, सबैजनाले हामीलाई इन्भाइट गर्नु भएको छ। अब फिल्म रिलिजको लागि पनि धेरै दिन छैन नि त, त्यो भएर हामी सक्दो धेरै ठाउँहरूमा जाने प्रयास गरिरहेछौँ, इन्टरभ्युजहरू यस्तै तपाईँहरूले बोलाउनुहुन्छ, सपोर्ट गरिरहनु भएको छ, त्यही हो, त्यही चलिरहेको छ।
हजुर,
त्यही एभ्री सिङ्गल डे नै इन्टरभ्यू हुन्छ, अलिकति एक्जस्टेड पनि फिल हुन्छ घर पुगेपछि होइन, तर स्टिल हामी नेक्स्ट डे चाहिँ फुल प्याक्ड एनर्जी लिएर नेक्स्ट इन्टरभ्यूको लागि आउँछौँ।
अनि कति ओके, रुद्र मुभीमा त निखिलजी पनि हुनुहुन्छ होइन, निखिलजीसँग काम गर्न पाउँदाखेरिको अनुभव कस्तो भयो त? लाइक उहाँ त एकदम पहिलादेखि एक्सन किङ भनेर पनि चिन्छ होइन, अनि यस्तो चलिरहेको सेलिब्रिटीसँग एउटी मुभीमा कास्ट हुन पाउँदाखेरि त्यो अनुभव कस्तो थियो?
हजुर हजुर,
I don't know, हामी एकदम लकी फिल गर्छौँ एकअर्कालाई। त्यो हामीले लाइक मोस्टली सबै इन्टरभ्यूमा त्यस्तो भन्छौँ, तर जेन्युनली नै त्यो फिल गरेर नै हामीले त्यो भनिरहेको हुन्छौँ होइन।
हजुर
उहाँ चाहिँ एकदम ग्राउन्डेड पर्सन हुनुहुन्छ कि, अनि बोल्दाखेरि पनि इजी लाग्ने, उहाँसँग केही कुरा सेयर गर्नु पऱ्यो भने पनि त्यो हामीले एकअर्कालाई होल्ड गरेर त्यसरी बस्दैन थियौँ, किनभने जे पनि निखिल दाइ यस्तो भयो उस्तो भयो, यो आएन त्यस्तो भएन भनेर गाइडेन्स दिनुहुन्थ्यो होइन, फ्रेन्ड्स जस्तै हुनुहुन्छ।
साथी जस्तो, एकदम फ्रेन्ड जस्तो हुन्थ्यो क्या उहाँमा। जस्तै अब उहाँ भने त इन्डस्ट्रीमा 15-20 इयर्स भइसक्यो नि त होइन, एउटा स्टार नेम फेम सबै छ, त्यही पनि हामीलाई कहिले पनि त्यो फिलै भएन क्या।
हजुर हजुर
एकदम फ्रेन्ड जस्तो सुटिङ सेटमा पनि एकदम एज अ मेन्टर हामीलाई सपोर्ट गर्नुहुन्थ्यो, प्लस सुटिङभन्दा बाहिर पनि हामीलाई एज अ फ्रेन्ड होइन जिस्किनुहुन्थ्यो।
फेरि रमाइलो पनि उहाँलाई एकदम गर्नु मन लाग्छ होइन।
हजुर,
सुट पछि हाम्रो एभ्री सिङ्गल डे नै बार्बिक्यू पार्टी हुन्थ्यो, so it was fun.
त्यही भएर मोटाउनु भएको क्या सुटपछि?
होइन, Suit पछि होइन, म सुट पछि चाहिँ फेरि बाहिर गएँ नि त म, अनि
Maybe.
हजुर, ओके।
त्यसपछि उता चाहिँ मोटा हुनु।
त्यस्तै रेमन परुहाङ राईजीले चाहिँ दर्शन नमस्ते है सबैजनालाई भन्दै हुनुहुन्छ।
नमस्ते,
दर्शन नमस्ते,
त्यस्तै श्रेष्ठ सुभाषले हेलो एभ्री वान भन्दै हुनुहुन्छ, कति राम्रो तिनजना नै भन्दै हुनुहुन्छ नेवार रोहनजी होइन।
thank
त्यस्तै
thank you.
you.
Royal Gita Bhandari अघि जसले चाहिँ रिकगनाइज गर्न सकेन भन्दै हुनुहुन्थ्यो नि, उहाँले फेरि रिप्लाई दिनुभएको छ, got it but the guy in आत्मामा वाज मोर ह्यान्डसम भनेर चाहिँ what happen now रे। अहिले उहाँले मुभीको लागि होइन आफ्नो वेट हुन्छ नि त्यसरी नै पुट अन होइन, अनि वेट लस गर्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि डिफ्रेन्ट देखिराख्नु भएको होला, तर he is more handsome in real के होइन।
हजुर,
म पनि रियलमा हेर्दा पातली छु भने जस्तै हो कि
तर त्यसमा तिमीलाई स्किनी देखिरहेछ, मेबी that's why.
कहाँनिर? ए यहाँ
क्यामेरामा।
Yeah,
म स्किनी नै छु नि, तपाईँहरूले मात्रै मोटो भन्नुभयो भने मलाई।
excuse me.
Okay, Saroj कार्कीजीले high साराजी भन्दै हुनुहुन्छ।
Hello Saroj,
त्यस्तै भूपेन्द्र पराजुलीले के छ हजुरहरूको हालखबर भन्दै हुनुहुन्छ। अनि
एकदम ठिक।
नेवारी रोहनजीले होइन आफ्नो तालमा छन्, हाम्रो मेसेजै हेर्दैनन् भन्दै हुनुहुन्छ होइन। त्यस्तो फुर्सद नभएको होइन, तपाईँको क्वेसन्सहरू ल्याउनु होइन, म क्वेसन पक्कै सोध्दैन छु, त्यति बेला त मैले पनि क्वेसन अर्को त सोध्नु पऱ्यो नि त होइन, त्यो भएर म अलिकति क्वेसन पनि सोधिरहेको छु बिच बिचमा। त्यस्तै राज पायलजीले चाहिँ हेलो नमस्ते सबैजनालाई भन्दै हुनुहुन्छ।
नमस्ते,
नमस्ते।
रेमनजीले चाहिँ होइन यता हामीतिर हेर्नु न फेस नै देखिएन लास्टको दिदीले, एकदम क्लियरली देख्नु भयो होइन अब त। त्यस्तै रेन भन्दै हुनुहुन्छ मानिक खत्रीजीले, yes because of rain we are late होइन। त्यस्तै सूत्र इन्टरटेनमेन्ट होइन, हाम्रो आफ्नै केशव दाइले हामीलाई मेसेज गर्नुभएको छ, good to see you Vishwaji and Saraji at Sutra live, missed you all, hope to see you soon भन्दै हुनुहुन्छ।
Thank you दाई। अनि
ओ भनेपछि मिस्ड you भनेपछि it's not Keshav दाई, it's Dipendra दाई for sure.
Oh
Dipendra Dai, okay. Dipendra Dai, we miss you too.
त्यो
Dipendra दाई, I missing you a lot क्या अझै। त्यस सुजन भुजेलजीले hi bro and sis, best of luck for your upcoming movie Rudra, if possible please release in UAE also भन्दै हुनुहुन्छ।
Thank you.
कस्तो छ युएईमा?
कसलाई सोध्नु भयो? ए हामीलाई?
हामीलाई
ए स्योर नि।
मलाई त थाहा छैन नि त।
will definitely, हामीले डेफिनेटली गर्छौँ।
अब yeah we gonna try our best होइन।
ओके, त्यस्तै माइकल चन्दन वैद्यले दिदीको मेहन्दी कति राम्रो देखिएको, I like it the भन्नुहुन्छ, thank you so much.
त्यो त मलाई नि मन परेको थियो।
मैले चाहिँ पनि लाग्यो, म जहिले देखाइरहेको छु तपाईँलाई। त्यस्तै तिलक पन्थीले nice voice all the and bro भन्दै हुनुहुन्छ।
Thank
Thank you.
हरिहान शर्माले तपाईँहरूको पहिलो फिल्म हो कि योभन्दा अगाडि कति फिल्ममा काम गर्नुभएको थियो, अहिलेको फिल्म चाहिँ राम्रो होला जस्तो लाग्छ है मलाई भन्दै हुनुहुन्छ।
you. हामी दुवैजनाको डेब्यू फिल्म हो त्यो पनि,
डेब्यू नै हो। अब भिडियोजहरूमा चाहिँ हामीले पहिला पनि उहाँले पनि भिडियोहरू गर्नुभएको छ, मैले पनि कपल अफ भिडियोजहरू गरेको छु।
म्युजिक भिडियोजहरू गरेछौँ।
त्यही हो, फिल्म चाहिँ डेब्यू हो।
कपाल भिडियो त एकदमै हिट खाएकै भिडियो, नहेरेको त कोही हुनुहुन्न होला, म बारम्बार भन्दैछु।
मैले हेरेको थिएँ,
आत्मामा हेर्नु भएको थियो, हेर्नु भएको थिएन किनभने
उहाँले हेर्नुभएको थिएन,
म त्यति बेला पढाइमा बिजी थियो होला, त्यही भएर नि।
पढाइमा कस्तो बिजी के तपाईँ गीतै हेर्नु नभ्याउने।
होइन, त्यो गीत चाहिँ सुनिरहेको हुन्थ्यो होइन, तर
हजुर
भिडियोजमा हेर्नु
उहाँको फेस रेकगनाइज भएन कि मलाई।
भिजुअल चाहिँ ओके, टक्क खोलाको किनारमा यस्तो गरिरहेको सिनहरू मलाई अझै याद छ कि मलाई यस्तो मन पर्थ्यो नि त्यो गीत त।
अनि त्यस्तै गरिदेऊ न। Do that again. What did you do?
कस्तो म त्यसमा त के गरेँ अनि म हिँडेँ स्माइल मात्रै छ।
हिँड्नु भएको छ केटीलाई टक्क आएर यस्तो हेरेर फेरि हुन्छ नि पुरा पुरा लभर बोय होइन, खाटमा पुरा यस्तो सुती गफ हानेर केटीलाई मक्ख
लभर बाई
Oh.
पारेर।
म एकदमै राम्रो छु नि त्यसमा।
ओके, त्यसै श्रेष्ठ सुभाषजीले हेलो साराजी भन्दै हुनुहुन्छ।
Hello, Subhash.
Kamal खानजीले hi Sara how are you भन्दै हुनुहुन्छ।
I'm fine, thank you.
Chiranjeevi चिरञ्जीवीले very nice live भन्दै हुनुहुन्छ, thank you for watching है। मनिष राउतजीले हजुरहरूको फेभरेट फुटबल प्लेयर को को हो भन्दै हुनुहुन्छ। ल
Oh, shoot. मेरो त डेभिड बेकम नै हो।
फुटबल प्लेयर मेरो चाहिँ अहिले मेसी हो होइन, मलाई मेसी मनपर्छ, प्लस क्रिस्टियानो रोनाल्डो र नेमार पनि मनपर्छ।
ओके मात्रै के अरे फुटबल
अरू पनि छन् तर एकजना मात्रै?
धेरै भयो त्यो।
ए
होइन ठिकै छ, केटाहरूको धेरै हुन्छ नि। ओके, विश्व अर्को पनि नाम रहेछ, उहाँको नाम पनि विश्व होइन, विश्वकर्मा राईजीले पनि पठाउनु भएको छ चिनी न त भनेर होइन।
औ
रुद्र मुभी है, रुद्र सर्च गर्नु नचिन्ने कोही हुनुहुन्न, त्यसको लागि रुद्र गएर सर्च गर्नुपर्छ है त।
हजुर
त्यसको लागि आज हामी आएको छौँ होइन रुद्रकै लागि, त्यही भएर हामी रुद्रको मात्र कुरा गर्छौँ। श्रावण 13 मा रिलिज हुँदैछ र युट्युबमा गएर रुद्र सर्च गर्नु। च्याङ्बा भन्ने एकदमै राम्रो गीत पनि छ जसमा चाहिँ हामीले ज्याक दाइलाई देख्न सक्छौँ होइन, एकदम राम्रो नाच्नु भएको छ।
हजुर हजुर।
नाच्ने क्रममा हाम्रो साराजीले त झनै राम्रो नाच्नु भएको छ, टक्क टक्क यस्तो अलिअलि एकदमै राम्रो लाग्छ त्यो बिचमा टक्क आएर।
राम्रो लाग्यो हजुरलाई? Thank you.
मैले एक्सपेक्ट गरेको थिएँ हिरोइन आउनुहुन्छ भनेर कि त्यसमा चाहिँ, किनभने जोनजीले पुरा कभर राख्नु भएको थियो, क्या मजा नाचिराख्नु भएको थियो। पछि साराजी आएर बिचमा नाच्दा त कस्तो स्विट देखा भइरहेको क्या मलाई त
मलाई चाहिँ कस्तो गाह्रो भएको थियो नि त्यसमा नाच्नलाई, सबैजना राम्रो नाच्ने, आफ्नो नाच्न नआउने होइन।
नाच्नको लागि। कहाँ तपाईँको त्यो दुईजनाको मात्र गीतमा त कस्तो राम्रो नाच्नु भएको छ त तपाईँले है।
Thank you, त्यो राम्रो देखा हो खासै।
स्टेप्सहरू कोरियोग्राफ राम्रै गरेको छ नि त तपाईँहरूको स्टेप्सहरू कस्तो राम्रो लाग्थ्यो
राम्रो छ त्यो त,
होइन, उसको चाहिँ एउटा राम्रो कुरा भन्छ होइन, उसलाई नआए पनि he tries it के म गर्न सक्छु भनेर, अनि गर्छ।
मलाई। हजुर
तर कति टेक लियो भन्ने कुरा पनि हुन्छ नि त फेरि।
But still you did it.
I did it.
फेरि सुतेन्द्र नो नो that's me Dipendra भन्नुहुन्छ, मैले अघि भन्छ कि द्याट्स दिपेन्द्र दाई हो फर स्योर भनेर। दिपेन्द्र दाई मलाई थाहा छ तपाईँले पठाउनु भएको भनेर।
Hello
उहाँले आउने बित्तिकै हाम्रो दिपेन्द्र दाई खै भन्दै हुनुहुन्थ्यो।
खै भनेर मैले फर्स्ट क्वेसनै त्यही गरेँ।
ए Dipendra Dai, thank you for the pictures है, it's lovely.
म पनि त्यो एडिट गर्दाखेरि आएकोदेखि
हो,
उहाँलाई पनि thank you भन्नु पऱ्यो नि त।
त्यही एडिट गरिराख्नु भएको थियो, मैले सोधेको थिएँ होइन।
thanks to you as well then.
अनि दिपेन्द्र दाईले कति राम्रो छ सारा पनि भन्दै हुनुहुन्थ्यो, दिपेन्द्र दाई पनि भन्दै त्यसै
Thank you Dipendra Dai.
भन्दैछु यहाँबाट फ्लाइ किस दिनुभएपछि लाइभ हेर्ने सबैजना ढल्नुहुन्छन् भनेर। त्यस्तै प्रिन्सेस एसएमएसले हेलो हजुरहरू तिनैजनालाई मेरो नमस्ते छ है, अनि कति क्युट हो कि
नमस्ते।
नमस्ते।
हजुरहरू, अनि क्युट ह्यान्डसम हिरो भन्दै हुनुहुन्छ।
Oh thank you so much.
Prakash Rai मोरङजीले
उहाँलाई चाहिँ क्युट लागेको छ, मलाई खुसी लाग्यो।
क्युटै हुनुहुन्छ त, क्युटलाई क्युट भन्नु पर्यो नि त।
Thank you.
त्यस्तै प्रकाश राई मोरङजीले तिनैजनालाई मेरो सेवाहरू ल भन्दै हुनुहुन्छ।
हाम्रो पनि
हाम्रो पनि।
अनि निर्मल छेत्रीजीले हाई ब्रदर मोटाउनु भएछ है भन्दै हुनुहुन्छ।
हजुर एकदम मोटाएको नि म अहिले। म रुद्रको लागि 10 केजीदेखि 12 केजी वेट लुज गरेको, अहिले फेरि त्यसको डबल पुट अन भएको छु।
ओके, विशालजीले ब्युटिफुल एक्ट्रेस भन्दै हुनुहुन्छ।
Thank you Vishal.
कति ब्युटिफुल हुन्छ मलाई सोध्नु न, म त पुरा रियल तपाईँहरू लाइभमा क्यामेरामा डिफ्रेन्ट देख्छ नि त होइन, रियलमा मलाई यति राम्रो लाग्छ, यति राम्रो लाग्नु भएको छ कि कुरै नगर्नु,
रियलमा
म एकदम ब्लस गरिरहेको छु।
गाला रेड रेड भइसकेको छ। त्यस्तै स्मरिका थापाजीले हिरो स्माइल भन्दै हुनुहुन्छ।
स्माइल यो देखेको देखेकै छु क्या।
त्यही स्माइल चाहिँ मन पऱ्यो नि, लभ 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 पनि पठाउनु भएको छ स्माइलमा।
Oh thank you so much, thank you.
एकपटक धोका खाइसकेपछि जब कुनै मानिसले अर्को पटक फेरि कसैको विश्वास गर्छ भने त्यसलाई मानवता भनिन्छ, मूर्खता होइन भन्दै हुनुहुन्छ होला।
ए हजुर हो, त्यो सही हो होइन, that's true.
That's nice.
Okay, Ricky साईजीले होइन बेस्ट अफ लक भन्दै हुनुहुन्छ है तपाईँलाई।
Thank you so much.
अनि दिलबहादुर बुदाजीले मोबाइल खेलाउने मन पर्यो क्या भन्दै हुनुहुन्छ। खेलाएको होइन, मैले कमेन्ट पढिरहेको छु।
Comment पढेर
अस्मिता लमिछानेले हेलो गाइज भन्दै हुनुहुन्छ।
हेलो होइन अस्मिताजी, हामीसँग विश्वजी र साराजी हुनुहुन्छ, very beautiful actress plus handsome होइन, क्युटनेस ओभरलोडेड भनौँ न।
हेलो।
अनि मसँग होइन अब लाइक उहाँहरूलाई देखिराख्नु भएको छ होइन, हामी रुद्र मुभीको बारेमा कुरा गरिरहेको छौँ आज है। फेरि अब हामी रुद्रकै कुरा गर्छौँ। रुद्रको कुरा गर्नु पर्दा फेरि मलाई के सोध्न आएन भने तपाईँले मलाई के भन्नुहुन्छ?
रुद्रमा सबभन्दा राम्रो पक्ष के छ?
के छ?
अब मलाई पर्सनली चाहिँ रुद्रको सबभन्दा राम्रो पक्ष भनेको यसको युनिक लभ स्टोरी हो होइन।
हजुर
यसमा जसरी लभलाई प्रेजेन्ट गरेको छ त्यो डिफ्रेन्ट वेमा छ र यसको एक्सन्सहरू एकदमै इन्टरटेनिङ र मान्छेहरूलाई त्यो एक्सन्स हेर्दाखेरि चाहिँ अलिकति नेपाली मुभीहरूमा जुन भइरहेको भन्दा अलिकति बढी वर्कआउट गरेर एकदम अलिकति इन्टरटेनिङ बनाएको छ।
हजुर, Okay, action plus love.
So yeah both combination of action and love.
Okay, उहाँ भएपछि त लभ हुने भइहाल्यो होइन, निखिलजी हुने बित्तिकै त एक्सन हुने भइहाल्यो होइन। त्यही माथि म के एड गर्न चाहन्छु भन्दा जो जसले हेरिराख्नु भएको छ नि हाम्रो लाइभ भिडियो सुत एन्टरटेनमेन्टमा गएर सेयर गरिदिनु होला, ताकि धेरैभन्दा धेरैजनाले रुद्रको बारेमा इन्फर्मेसन थाहा पाओस् होइन। र हामीसँग अझै धेरै धेरै मेसेजहरू पनि कुरा गर्न हामीसँग हुन्छ नि, यति धेरै कुरा गर्नु छ कि मलाई तपाईँहरूसँग, अनि उहाँहरूसँग त झनै कुरा गर्नु छ होइन।
हजुर हजुर,
त्यही भएर तपाईँहरूको मेसेज आउनु पऱ्यो कि उहाँहरूको बारेमा। Okay, so sweet all of you, nice man दिदी भन्दैछ कमल खानजीले, thank you so much.
thank you.
त्यस्तै पदम रेग्मीजीले हेलो भन्दै हुनुहुन्छ, लेखराजजीले हाई भन्दै हुनुहुन्छ।
Hello, hi
अनि सुत एन्टरटेनमेन्टले चाहिँ what is Rudra all about, how is your role Biswa and Sara भन्दै हुनुहुन्छ दिपेन्द्रजीले, मेरो सट्टा क्वेसन सोध्दै हुनुहुन्छ।
साराजी भन्नुहोस् न त।
रुद्रमा मेरो role it's really simple, simple केटीको रोल छ होइन। अनि हामी दुईजना एकदम लभमा छौँ। आफ्नो लभ पाउनलाई, एकअर्कासँग टुगेदर हुनलाई हामीले धेरै परिश्रम गरेछौँ रुद्रमा। भिलेनसँग, निखिलजी जस्तो भिलेनसँग पनि हामीले फाइट खेल्न परेको छ। त्यसको लागि चाहिँ 13th of श्रावणमा हजुरहरूलाई इन्भाइट गर्छौँ।
ओके, तपाईँको रुद्रमा क्यारेक्टर
मेरो रुद्रमा क्यारेक्टर चाहिँ एउटा इनोसेन्ट बोय जो चाहिँ एउटा आफ्नो ट्रु लभको लागि चाहिँ सोसाइटीसँग र सोसाइटीमा आउने अब्सट्र्याकल प्रब्लमहरूसँग चाहिँ एउटा इनोसेन्ट भए तापनि कसरी फेस गर्छ र त्यसलाई कसरी ओभरकम गर्छ भन्ने कुराको पात्र हो।
कस्तो हुन्छ नि, इनोसेन्ट भयो भने हेरिराखेँ म कतिको इनोसेन्ट हुनुहुँदो रहेछ भनेर होइन।
म एकदम इनोसेन्ट छु नि।
उहाँ इनोसेन्ट देखिन्छ कि म देखिन्छु?
इनोसेन्ट हुनुहुन्छ तर ट्रेलरमा त के पुरा के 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 देखिरहेको थियो, त्यो इनोसेन्ट भनेको त्यस्तो हो।
कस्तो के देख्नुभयो ट्रेलरमा?
ट्रेलरमा तिम्रो एक्सन पार्ट्सहरू छ नि त,
ए एक्सन्स, त्यो त म एक्सन्स राम्रै गर्छु नि।
ओके ना,
मेरो लागि भएको होला न मुभीमा।
उहाँको लागि जस लभको लागि जो एक्सन गर्न नसक्ने मान्छेले पनि एउटा लभको लागि चाहिँ एक्सन गर्न सक्दो रहेछ है, त्यो चाहिँ रियालिटीमा
ओके ओके,
गर्नै पर्छ। You have to fight against your love.
गर्छ क्या त्यो।
त्यही हो, रियल लाइफलाई नै रियलमा पोर्ट्रेट गरेको हुन्छ होइन।
हजुर हजुर हजुर, एक किसिमको फ्रिक्सनल स्टोरी हो, तर त्यो कुरा देखिन्छ नि त, हामी समाजमा देख्छौँ, हामीले रियल लाइफमा पनि कति फाइटहरू भइरहेको हुन्छ होइन, र संसारमा जति पनि वारहरू भइरहेको त्यसको बिहाइन्ड the reason त काइन्ड अफ लभ
हजुर,
Love नै हो।
ल साराजी यति ब्युटिफुल हुनुहुन्छ होइन, रियल लाइफमा क्रस पऱ्यो कि परेन त हाम्रो साराजीलाई हेरेर अब कस्तो राम्रो मेरो हिरोइन त भयो कि भएन त्यस्तो
नै भइरहेको हुन्छ नि त। म त
बी ऊ है, ट्रु कुरा भन।
फर्स्ट डेबाटै क्रस भयो। औ फर्स्ट डेबाटै क्रस भयो नि त।
Excuse me, that's a lie.
होइन होइन, यति राम्रो हुनुहुन्छ, मेरै क्रस त भने त उहाँको किन नहोस् होइन।
हो नि, सी होइन, मैले भन्नुपर्दा उहाँ एकदमै she is very nice person होइन, एउटा राम्रो ह्युमन बिङ हो।
हजुर
प्लस उहाँको काम चाहिँ पछि मुभी हेरेपछि थाहा हुन्छ होइन, she is very dedicated towards her work होइन, कामलाई सिरियसली लिनुहुन्छ र यस्तो यस्तो एक्सन गर्नुहुन्छ।
हजुर,
हजुरले मेरो एक्सन भन्नुहुन्छ, उहाँको एक्सन हेर्नु झन् मुभीमा एकदम सरप्राइज हुन्छ त्यस्तो।
काली माता त होइन नि एक्सन हुने बित्तिकै
Don't get their expectations high.
होइन छ नि एकदम।
मैले हाँस आफ्नो शरीर मलाई आफै हाँस उठेर क्या। त्यसै नयाँ नयाँ चाहिँ म्युजिक भिडियोमा त बबाल फिलिङ छ है विश्वजीको, मुभीमा पनि डुबेर दिनु है आफ्नो बेस्ट भन्दै हुनुहुन्छ।
Thank you. जति डुब्नु पर्ने थियो डुबेर दिइसकेँ, अब त त्यो भइसक्यो, आइसक्यो।
अब चाहिँ पौडी खेलेर आइसक्नु भयो होइन, अब कतिको पार लाउने मात्रै हो
हामी धेरैचोटि जम्प गरौँ।
हजुर होइन, राम्रो भएको छ होइन, किनभने मेरो मुभीमा पनि म्युजिक भिडियोकै जस्तो क्यारेक्टर छ होइन, इनोसेन्ट लभर, एउटा लभर बोयको इमेज छ र त्यसमा एउटा डिफ्रेन्ट चाहिँ के छ भन्दाखेरि एक्सन्स क्या होइन, ममा लभर बोय मात्रै नभएर एउटा एक्सन्स पनि मेरो त्यो अनुसारको देखाइएको छ।
पार। हजुर
सो I'm hopeful उहाँहरूले इन्जोय गर्नुहुन्छ।
ओके, रेशमा काकीजीले you're so handsome Vishwaji भन्दै हुनुहुन्छ है।
Thank you so much,
Prakash prime गुरुङजीले तिनजनालाई नै मेरो सेवाहरू ल भन्दै हुनुहुन्छ। रेखाजीले लभ you all भन्दै हुनुहुन्छ। दिपी थापाजीले best of luck.
Thank you, thank you.
love you too,
त्यस्तै अनुप खनालजीले चाहिँ निखिल दाई चाहिँ आउनुहुन्न भन्दै हुनुहुन्छ। हामीले बोलाइ नै रहेका छौँ होइन, सकेसम्म हामी भोलि नै लिएर आउनेछौँ। तपाईँहरूको यति नै माया भइराख्यो भने हामी भोलि नै लिएर आउनेछौँ। त त्यसको लागि तपाईँले के गरिदिनु पर्ने हुन्छ भन्दाखेरि अहिले यो भिडियो सेयर गरिदिनु पर्ने हुन्छ। सकेसम्म धेरैको कानमा पुग्नुपर्छ कि रुद्र 13 गते रिलिज हुँदैछ भनेर, श्रावणको 13 गते है त। त्यस्तै गरी रेशमा काकीजीले तपाईँको आत्मामा भन्ने मेरो फेभरेट हो भन्दै हुनुहुन्छ।
thank you so much.
सञ्जित राणाजीले दर्शन नमस्ते दियान्दालाई, मैले चिने म चिने हजुरहरूलाई भन्दै हुनुहुन्छ। कृष्ण गैरीजीले ओके गुड लक भन्दै हुनुहुन्छ।
Thank you.
Thank you.
Okay कमलाजीले होइन ओ ह्यान्डसमलाई पनि बोल्न दिउँ न भन्दै हुनुहुन्छ।
त्यही भने मलाई कसैले बोल्नै दिइरहनु भएको छैन।
केटीहरू भएपछि बोल्न दिँदैन अरे के।
Go ahead.
अब हामी एकदम सबै होइन, तपाईँलाई 2 मिनट तपाईँलाई जे मन लाग्छ त्यही बोल्नु।
मलाई चाहिँ बोल्ने म चाहिँ कस्तो अलिकति
What should we do?
सुन्यो।
डर डर जस्तो लागिरहेको छ क्या। दुईजना ब्युटिफुल केटीहरू हुनुहुन्छ साइड साइडमा होइन, अब के गर्ने के गर्ने एकदम बोल्नै नसक्ने जस्तो भइरहेको छु क्या म, के बोल्ने के नबोल्ने होइन।
ओके,
अब क्वेसन चाहिँ बरु एन्सर दिउँ न।
क्वेसन सोध्नु अनि एन्सर दिनुहुन्छ है त उहाँले। त्यति बेरसम्मलाई चाहिँ म फेरि मेसेजतिर पढ्छु, एकदम धेरै मेसेज आएको छ कि। त्यस्तै कमल खानजीले Sara you looks awesome nice hair style भन्दै हुनुहुन्छ। प्रकाशजीले hope you all the best for upcoming movie भन्दै हुनुहुन्छ। प्रकाशजीले फेरि hello Sara wish you all the best for movie भन्दै हुनुहुन्छ।
Thank you so much, Prakashji.
त्यस्तै आवाज खानजीले साराजीको म्युजिक भिडियो कुन हो भनिदिनु त, हेर्नु पर्यो, टु ब्युटिफुल भन्दै हुनुहुन्छ।
Latest one ठुम्कामा भन्ने शर्मिला बर्देवाको
You can search it on the YouTube.
Okay latest one, yes युट्युबमा सर्च गर्नु, साराजीमा त सर्च गरे पनि सायद आउँछ होला।
युट्युबमा सर्च
Yeah, आउँछ।
आउँदैन होला सारा भनेर।
What is the title on the video?
ठुम्कामा, ठुम्कामा
ठुम्कामा।
ओके ठुम्कामा, तपाईँको ठुम्का कति राम्रो छ, बच्चैदेखि नाच्नुहुन्थ्यो कि अहिले आएर हो?
कस्तो राम्रो डान्स गर्नुभएको छ नि त्यो गीतमा।
धेरै मैले
हेरेछौ?
किन नहेर्ने?
त्यो ठुम्का के बच्चैदेखि लगाइराख्नु भएको कि अहिले मुभीको लागि मात्रै हो कि बच्चैदेखि इन्ट्रेस्ट छ तपाईँको?
एकदम बच्चादेखि।
बच्चैदेखि नाचिराख्नु भएको हुन्छ।
मेरो फ्रेन्ड्सहरूलाई सोध्यो भने चाहिँ स्कुल डेजदेखि नै डान्स पर्फर्मेन्समा एकदम इन्ट्रेस्ट।
त्यही भएर त मलाई अब टु बी अनेस्ट होइन, मलाई उहाँको बारे I have heard a lot के, अब यस्तो खतरा डान्स गर्नुहुन्छ, कोरियोग्राफर पनि हो अरे होइन,
ओके ओके कोरियोग्राफर पनि
ठुम्कामा त्यो सङमा मैले कोरियोग्राफ गरेको छु।
उहाँले नै गर्नुभयो अरे। अनि अब मलाई एक्चुअल मुभीको त्यो सुटिङमा चाहिँ अब है उहाँसँग कसरी डान्स गर्ने, म त्यस्तो राम्रो डान्स गर्ने थिइनँ नि त, त्यो यस्तो नर्भस भइरहेको थियो होइन, तर उहाँले पनि हेल्प गर्नुभयो।
वा। ओके विश्वजी कस्तो हुनुहुँदो रहेछ भन्दाखेरि अरूको एकदम तारिफ गर्नु हुँदो रहेछ होइन, आफ्नो चाहिँ तारिफै नगर्ने हुँदो रहेछ है। त्यस्तै केशवजीलाई म यहाँ एक्चुली बोलाउन चाहन्छु। केशवजी यता आइदिनु होला एकचोटि, हाम्रो टेक्निकल प्रब्लम हुन लागेको छ। ओके त्यस्तै गरी होइन सोनी खनालजीले लभ you hero भन्दै हुनुहुन्छ।
Love you too.
Okay Anchut जङसाइजीले निखिल bro खत्तम है दाई, किस्नी खान दिनु भएन अरे,
हो नि, कस्तो गाह्रो भयो यस्तो यस्तो रोमान्टिक बेलामा आएर
एक्सक्युज मी,
चार्ज ल्याएर गरिदिनु होला, आइफोनको चार्जर दिनु होला।
अब्सट्र्याकल भनिदिनु भयो होइन।
के किस्ने खानु होइन?
होइन त्यो टेलरमा एरो आउँछ नि त,
ओ
त्यो ठ्याक्कै क्या सिन चाहिँ फेरि त्यो खुट्टा उल्टो गरेर कस्तो मजाले के त्यो सिन कस्तो सिक्वेन्स कस्तो मिलाएको थियो, कति गाह्रो भएको थियो त्यो सिन गर्नलाई।
कस्तो त्यसमा एकदम गाह्रो भएको थियो।
एकदम गाह्रो थियो त्यो त्यो
It's commendable Nikhil दाईले कसरी जहिले पनि आफू इन्ज्योर पनि हुनुहुन्थ्यो उहाँ होइन,
हो नि।
हजुर
तर स्टिल उहाँले त्यो सिन गर्दाखेरि चाहिँ
अनि पार्टिकुलरली त्यो सिन मात्रै गर्नको लागि हाम्रो इन्टायर 1-2 डेज जति लागेको थियो होला क्या त्यो जसरी।
2-3 डेज लागेको थियो।
अनि अब जसरी मान्छेलाई घोप्टो बनाएर तपाईँको ब्लड सर्कुलेसनै कस्तो उल्टो हुन्छ नि त अपोजिटमा, त्यो एकदमै गाह्रो, हेर्दाखेरि सिम्पल देखे पनि it's very difficult to shoot
त्यही त, त्यही त,
It is.
एक सिनको लागि 2-3 डेजसम्म होइन, कति कति गाह्रो त।
2 डेजसम्म।
त्यस्तै शिवा किशोरजीले दिदीहरू र दाईलाई नमस्ते है भन्दै हुनुहुन्छ।
नमस्ते,
कुमार फुङ लिम्बुजीले looking so nice you all guys भन्दै हुनुहुन्छ।
Thank you.
thank you so much.
मैले अघि एउटा कुरा भन्दै भन्दै उहाँले मेरो कुरा डाइभर्ट गर्नुभयो होइन। के भन्दै थियो भन्दाखेरि विश्वजी चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि पुरा आफ्नो अरूको तारिफ गर्ने होइन, आफ्नो केही नभन्ने, किनभने विश्वजीले गीत पनि गाउनुहुन्छ मलाई थाहा छ।
उहाँको गीत आज सुन्नु पाएँ एकदम हामी एकदम धन्य हुन्थ्यौँ।
आज सुन्न पायो भने हाम्रो कान, त्यही त कान के हुन्थ्यो हाम्रो यहाँ होइन, युट्युबमा होइन हामीलाई लाइभ सुन्नु छ हो के
उमा छ नि त, युट्युबमा छ नि।
लाइभ सुन्नु छ।
भन्नु त। विश्वजी एउटा कुन गीत तपाईँलाई मनपर्ने गीत हामी सुन्नु न त अलिकलाई,
हजुर,
उहाँले गाउनुभएको गीत छ।
तपाईँले गाउनुभएको गीत?
मेरो आफ्नै गीत
हजुर दुइटै सुनौँ न त, के छैन।
अब गाउनै पर्ने हो त, छोटो मिठो गाउँछु है त, मिठो चाहिँ आफूले भने क्या।
एकदमै एकदमै होइन, हामी सुन्ने मान्छेलाई मिठो लाग्छ, हामी मिठो पारेर सुन्छौँ।
हस्। मेरो चैन छैन आज, भोक छैन किन हो, जहाँ जाउँ तिमलाई देख्छु, के भयो मन यो, तिमीले छोएर यो मन, तिमीले छोएर यो मन, तिमीले छोएर यो मन, तिमीले छोएर यो मन। Thank you.
वा के भन्नु त सायद यस्तो राम्रो गीत गाइदिनु भएको छ तपाईँको लागि।
Well done.
होइन, म तपाईँको लागि दुवैजनाको लागि, दुवैजनाको लागि।
तिमी हामी दुवैजनाको लागि। ल तपाईँ भनिदिनु न त, रिप्लाई गरिदिनु।
मलाई एकदमै राम्रो लाग्छ उहाँ, यतिकै राम्रो लाग्छ झन् उहाँले गाएपछि त के हो, म बल्ल बल्ल बोलिरहेको छु कि यहाँ कति गाह्रो भइरहेको छ भने।
Thank you so much.
त्यस्तै होइन, अब लाइक यो मुभी गर्नुभयो होइन, मुभीको एकदमै रमाइलो पल सम्झिनु पर्दाखेरि कस्तो छ, कुन छ रमाइलो पल? अनि यसो सम्झ्यो भने ए रुद्रमा त यस्तो पनि दिन थियो है, कति रमाइलो थियो त्यो दिन भन्ने हुन्छ नि।
त्यस्तो धेरै थियो नि अब हाम्रो चेजिङ सिनहरूमा होइन, अनि खोलामा
हजुर, हात समाएर हिँड्नु पर्दाखेरि कति खुसी हुनुभएको थियो विश्वजी त, यस्तो राम्रो हिरोइन चाहिँ।
त्यो त कहाँ खुसी हुने, नर्भस भएको थियो नि म।
अक्वर्ड भएको थियो हाम्रो फर्स्ट सिनै हाम्रो त्यो थियो होइन, हात समात्नु पर्ने।
ओके
अनि अब त्यति बेला हामीले राम्रोसँग एकअर्कालाई चिनेको पनि थिएन होइन। अनि के अरे धेरै फेरि एउटै एङ्गलबाट 10-12 चोटि दौडेको दौडे दौडेको दौडे थिएँ। अक्वर्डनेस त एकदम धेरै थियो त्यति बेला होइन। तर पछि 3-4 दिनपछि चाहिँ त्यही कारणले नै हामी क्लोज भयौँ।
ओके ओके,
सायद हाम्रो टिमले, इन्टायर टिमले पनि त्यही स्ट्राटेजी युज गर्नुभयो होला, cause we didn't know each other very well होइन। त्यो भएको कारणले गर्दा चाहिँ त्यसरी एक्चुअल डायलग डेलिभरी र अरूभन्दा पनि त्यसरी चेजिङ सिनबाट सुरु गर्दाखेरि चाहिँ कम्फर्टेबल जोन बढ्छ होइन, we get to know each other very well होइन।
हजुर हजुर।
सायद त्यसरी हामी सजिलो भएन हामीलाई।
सजिलो भयो काम गर्नलाई।
ए भने चाहिँ यो रियल लाइफको लागि रियल लाइफमा चाहिँ देख्न पाउँछ कि पाउँदैन हामीले as a couple?
I we are like त्यो क्वेसन हामीले धेरैचोटि सुनिसक्यौँ होइन। We just
Because you look good together. कति क्या?
yeah but हामी एकदम गुड फ्रेन्ड्स छौँ होइन।
Good friends,
एकअर्कासँग रिसाउँछौँ पनि, एकअर्कासँग सबै कुरा सेयर पनि हुन्छ।
हजुर हजुर,
त्यही कारण विश्वलाई चाहिँ I think he's a really trustworthy kind of person होइन। उसलाई केही कुरा भन्नु पऱ्यो भने म अलिकति पनि हिचकिचाहट भनौँ न त्यस्तो हुँदैन होइन।
ओके
भ्रममा रहेछ है।
Was I?
Okay, भन्नु न त एउटा कुरा त्यस्तो। यसो गर्नु न त, यस्तो कुरा भन्नु होइन, जुन चाहिँ उहाँको नराम्रो बानी छ, किन राम्रो बानी अघि हामीले सुनिसकेका छौँ होइन, नराम्रो बानी चाहिँ के छ त हाम्रो
हजुर,
नराम्रो बानी नाकमा रिस हुन्छ उसको
साराजीको?
मेरो
तपाईँको? ओके फाइन, रिसाउनुहोस् तपाईँ चाँडै, म डराएँ, म कोही
एकदम।
म त्यस्तो रिसाउनु जस्तो लाग्दैन, म जहिले पनि स्माइल मात्रै गरेर बसिरहेको हुन्छु, खोइ कसरी मलाई त्यस्तो
सक्दिनँ अब।
त्यो स्माइलको भित्र उहाँको त्यो हुन्छ नि एकदम इभल।
लाग्यो। एभेल रोप
मुकुट लगाइराख्नु भएको हाँसेको जस्तो डरायो मलाई।
If I could I would kill you types.
त्यस्तो, ओहो
ओके, पुरा कुदी कुदी हो क्या त एक्सनमा के फेरि?
त्यस्तो त कसले रिसाएर म तिमीसँग?
रिसा छौ धेरैचोटि, त्यो त मेरो व्यथा हो नि।
ए हो र, सरी सरी,
उहाँलाई मात्र थाहा छ त्यो कुरा होइन, अब हामीले पनि थाहा पायो त्यो बारेमा। अब साराजीको,
मलाई उहाँको केही पनि नराम्रो लाग्दैन।
मुभीबाट एक्सपेक्टेसन के छ यहाँहरूको सूत्र इन्टरटेनमेन्ट?
दिपेन्द्र दाई, मुभीबाट एक्सपेक्टेसन के छ भन्दैन?
एकदमै पोजिटिभ छ होइन, किनभने हामीले एकदमै मेहनत गरेको छौँ। म सारा हामी दुवैजना नयाँ भए तापनि हामीले आफ्नो 100% दिने प्रयास गरेको छौँ। अनि at the same time like entire टिमले एकदम दुःख गर्नुभएको छ र हाम्रो मुभी चाहिँ अब हामी रियलिस्टिक भन्दा पनि it's a fictional story होइन, र एकदमै इन्टरटेनमेन्ट छ मुभीमा र it's kind of like मसालादार movie होइन। सो मलाई अडियन्सहरूले 2 घन्टा 15 मिनट चाहिँ इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ,
ओके, पैसा वसुल हुनेवाला छ होइन, इन्जोयमेन्ट हुन्छ भने होइन।
पैसा उसुल हुन्छ जस्तो लाग्छ।
र सायद चाहिँ तपाईँको एक्सपेक्टेसन अब फर्स्ट टाइम फर्स्ट मुभी होइन, कस्तो?
त्यही मलाई चाहिँ I don't want be biased होइन, किनभने आफ्नै मुभी एकदम राम्रो छ हेर्न आउनु त्यस्तो भन्न चाहदिनँ। तर स्टिल जतिसम्म हामीले अब काम गरेको छौँ, मेहनत गरेको छौँ, त्यो देखेर चाहिँ I would definitely guarantee यो मुभी एकदम इन्टरटेनिङ छ भनेर।
वा,
And no one would leave the hall के like oh it was a bad movie, I just wasted my money भन्ने कोही पनि हुनुहुन्न।
ओके
होइन, अब सबैजनालाई सबै कुरा मनपर्छ भन्ने पनि हुँदैन होइन, किनभने आफ्नो चोइस हुन्छ, आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। तर ओभरअलमा एभरेज मान्छेहरू सबैले इन्टरटेन गर्नुहुन्छ जस्तो लाग्छ।
But still we could guarantee that नि त गर्न सक्छ।
ओके। त्यस्तै माइकल चन्दन रोयले तपाईँ त क्या मजाको मान्छे दि भन्दै हुनुहुन्छ हो र। ओके, कमल खानजीले होइन Sara looks more innocent, lots of love भन्दै हुनुहुन्छ।
So sweet. Oh, thank you.
भन्दैछु माइकी जाँदैन ढल्छ भनेर। विशाल श्रेष्ठजीले हाई नमस्ते तिनजनालाई, आज त बल्ल छ नि भन्दै हुनुहुन्छ।
नमस्ते।
यहाँ आज हामी ढिला भएको छौँ एक घन्टा होइन। त्यस्तै प्रिन्सेस एसएमजीले रियली भन्दा त्यो छ नि, मैले फर्स्ट टाइम हजुरको फर्स्ट टाइम फास्ट लेखिदिनु भएको छ, म त्यसरी पनि पढिदिन्छु के हो नि। फर्स्ट टाइम हजुरको आत्मामा मेरो आत्मामा भन्ने सङ एन्ड भिडियोमा कति ह्यान्डसम देख्नु भएको थियो त्यति बेला, धेरै राम्रो लागेको थियो। सो हिरोको जुन पनि भिडियो हेर्न मन लाग्छ अरे तपाईँको?
ओ thank you so much. अहिले चाहिँ किन नराम्रो भएर के हो?
होइन होइन होइन, त्यो बेलामा चाहिँ फर्स्ट टाइम आउँदाखेरि नै एकदम सबैको मन जित्न सफल हुनुभएको थियो भनेको।
ए हजुर, जस्ट किडिङ है, just kidding. Thank you so much, यसरी नै सपोर्ट गरिदिइराख्नु होला होइन।
ओके, अनि
अनि त्यही हो, अब मेरो तपाईँहरूकै माया र सपोर्टको कारणले गर्दा मैले यो मुभीमा यसरी पाइला चालेको छु होइन।
Lots of love भन्नु।
हजुर,
So I'm expecting the same love in for the movie too.
Okay.
विनय हिरोजीले स्मार्ट हिरो क्युट हिरो होइन, all the best from Australia Sydney भन्दै हुनुहुन्छ।
Thank you.
Thank you so much.
दर्शन
अस्ट्रेलियामा मुभी आउने उहाँलाई पनि इन्भिटेसन छ है।
ओके, अस्ट्रेलियामा आयो भने होइन, अस्ट्रेलियामा जो जो हुन्छ सबैजना गएर हेरिदिनु पर्ने हुन्छ, नेपाली मुभीलाई सपोर्ट गर्नुपर्ने हुन्छ होइन। त्यस्तै दर्शन गौतमजीले सो स्विट विश्व एन्ड सारा दी भन्दै हुनुहुन्छ।
Thank you so much.
Thank you.
Subhash पाठकजीले Eureka त क्या चञ्चले रहेछौ त, घरमा देख्दा त पुरा इनोसेन्ट देखाएको थियो भन्नुहुन्छ। के हुन्छ भन्दाखेरि होइन, आफ्नो लाइफ छुट्टै हुन्छ है। म घरमा पर्सनली तपाईँलाई थाहै छ, म नर्मली बोल्दिनँ होइन, रुमभित्र बसिरहेको छु, घर बाहिर निस्किँदिनँ। तर लाइक अब मेरो आफ्नो इन्ट्रेस्ट पनि हुन्छ नि त, त्यसो भएर क्यामेरा अगाडि आउँदा म अलिकति अलिकति हुन्छु, त्यस्तै हो होइन।
कहिलेकाहीँ अब क्यामेराबाट you have to be a different person too नि।
You have to be a different person होइन। त्यही भएर घरमा मैले नर्मली अब लाइभ हेरिराख्नु हुन्छ नि, सबैले भन्नुहुन्छ कि हिरो घरमा आउँदा अर्कै छ, लाइभमा अर्कै छ भनेर है। नर्मली मलाई सबैले त्यस्तो कमेन्ट दिइरहेको हुन्छ, किनभने म एकदम साइलेन्ट टाइपको छु,
घरमा चाहिँ कस्तो हुन्छ र?
Reserved खालको।
ए
एकदम रिजर्भ चाहिँ होइन, अब आफ्नो कामलाई बढी प्रायोरिटी दिन्छु अनि रुमभित्रै लक भएर बसिरहेको छु। टोलमा मलाई आउँदाखेरि टोलमा पनि कहिले आएको तिमी भन्छ, जब कि म घरमै जान्छु कि भक्तपुरमा बस्छु भनेर सोच्छु कि मेरो अफिस भक्तपुरमा छ नि त, त्यही भएर त्यस्तै हो।
ए हजुर,
अब हामी रुद्र कुरा गर्छौँ है फेरि। रुद्र 13 गते रिलिज हुँदैछ, श्रावण 13 गते। त्यस्तै रेशमा कार्कीजीले गीत गाइदिनु पर्यो मेरो लागि आत्मा भन्ने, प्लिज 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 भन्दै हुनुहुन्छ।
त्यो चाहिँ कहिले गाउनु?
तपाईँलाई गीत आउँछ? ग ल first line, okay first line sing गरिदिनु, त्यसपछि कन्टिन्यू उहाँले गर्नुहुन्छ।
फर्स्ट लाइन मात्रै आउँछ, like you have to sing.
म गरिदिन्छु ल।
ल
के सँगै सिङ गरौँ न, धुन फेरि यताउता जाला।
You don't, okay,
नेपाल आइडल हुँदैछ यहाँ धुन यताउता जान सक्छ।
त्यति राम्रो मेरो मेरो मेरो
जे जे कुरा पनि राम्रो
मेरो भोकल त्यति राम्रो छैन है, तर रिक्वेस्टको लागि होइन।
हजुर
रेडी?
गार्गल गरेर आउनु पर्ने। ओके।
ओके। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
तिम्रो
विशेष यता हेर्नु त, तपाईँको आँखामा त मै देखिरहेको छु
मेरो आँखा पनि तपाईँ नै हुन्छ।
है।
के म जाऊँ?
साराजी होइन होइन, साराजीको भोकल कस्तो राम्रो रहेछ त, कस्तो सुरिलो लाग्यो मलाई त सिरियसली है, कस्तो मिठो छ।
एकदमै मिठो गाउनुहुन्छ नि, एकदमै मिठो।
म नेपाल आइडलमा जाँदा हुन्छ?
हुन्छ, तपाईँ काठमाडौँसम्म जान सक्नुहुन्छ। त्यस्तै निशा निराजीले चाहिँ स्माइली स्माइल पठाउनु भएको छ। लीला नेपालीले गुड लक पठाउनु भएको छ।
Thank you.
Thank you.
Arjun जोशीजीले best of luck for the movie and big hi to Yurika भन्नुहुन्छ। हेलो, मेरो हातबाट कति ठुलो हाई छैन त्यहाँ,
कस्तो राम्रो छ है उहाँको मेदी।
कति देखाउनु कन्टै भइसक्यो तपाईँलाई डिजाइन नै। निशा निरौलाजीले बेस्ट अफ लक भन्दै हुनुहुन्छ। लाई दिउला चोखो पिआरले hi guys love you all भन्दै हुनुहुन्छ। दादीराम दाहालले हाई सारा भन्दै हुनुहुन्छ।
Hello.
Hello.
Okay, विश्वजीको स्विट मेसेज छ है यहाँ सङ्गीता
हजुर।
ए मेरो सर हो नि त।
सोनीजीबाट। को दादीराम दाहालजी?
हजुर, मेरो टिचर।
ओके नमस्ते टिचरजी।
नमस्ते ददराम सर।
तपाईँको स्टुडेन्टले कति प्रगति गर्दैछ हेर्नु त, कति राम्रो स्टुडेन्ट पाउनु भएको तपाईँहरूले।
ए यो टिचर? औ
तपाईँ टिचर आयो भन्नु पर्दैन
नमस्ते। ए उसको टिचर।
होइन, उहाँले चाहिँ भनेको नि।
ए ए नमस्ते।
सङ्गीता सोनीजीले Biswa you are my dream boy, I love you मुवा अरे।
अँ,
Oh, thank you so much.
just thank you. Just I love you too.
I love you too.
Okay, अब कति आउँछ होला होइन, अब त्यही I love you आलुबाट याद आयो कि रियल लाइफमा होइन तपाईँहरूको लागि अब हुन्छ नि प्रमोसनमा जानु भइरहेको छ, कतिले चिनिन थालिसक्यो नि त होइन। अनि त्यस्तो भएपछि कतिको फेसमा रिक्वेस्ट मेसेजहरू क्रेजी फ्यान्सहरू कतिको छ?
लाइक मलाई चाहिँ अपोलोजाइज गर्नु मन छ, किनभने मैले सबैको त्यो फेसबुकमा एक्सेप्ट गर्न सकेको छुइनँ कि अहिले हो, किनभने मोस्टली एभ्री सिङ्गल डे आइरहेको हुन्छ, plus I have to go back नि त, को कसको के के आयो भनेर।
मेरो पनि एक्सेप्ट गर्नुभएको छैन। हजुर,
अनि मिडियाकै पत्रकारहरू भन्नुपर्दा प्लस फ्यान्सहरू उहाँको एक्सेप्ट गर्न सकेको छैन, त्यसको लागि चाहिँ सरी एकदम। प्लस रिप्लाई पनि गर्न सकेको छैन, तर एक दिन चाहिँ म छुट्टै आफ्नो दिन छुट्याएर लाइक सबै रिक्वेस्टहरू हेरेर एक्सेप्ट गर्छु।
फिल्टरहरू
Filter,
So you gonna feel the request, त्यस्तो बायस त हुन पाइन्न नि।
गरेर।
no, not filter, but I will accept it.
Okay,
Okay, check गर्नुहुन्छ होइन।
Check चाहिँ गर्छु।
अनि मेसेजहरू क्रेजी फ्यान्सको,
अहिलेसम्म त्यस्तो क्रेजी चाहिँ आएको छैन, तर
I love you, I want to meet you, please give me your number, त्यसो नभन्ने मलाई त आउँछ भने।
मलाई दिनुभएको छ नम्बर अहिलेसम्म।
हो साँच्ची साँच्ची हो?
होइन,
न तर अनेस्टली हामी दुईजना पनि फेसबुकमा छैनौँ अहिलेसम्म।
ओके, होइन होला सिरियसली?
उहाँको फ्रेन्ड्स लिमिट कटेर, that is.
Okay, तर उहाँले पठाउन सकिहाल्नुहुन्छ नि फ्रेन्ड्स लिमिट कट्यो भन्दैमा।
मलाई पठाउनै मन लाग्दैन।
भएन यो त। ओके, बिसिका पाण्डेजीले हेलो भन्दै हुनुहुन्छ। त्यस्तै एसएमएस छेत्रीजीले चाहिँ थिन गर्ल समथिङ रङ भन्दै हुनुहुन्छ।
ए Vishika,
थिन गर्ल हो चाहिँ तपाईँलाई भन्नुभयो, मतलब मोटे,
Thin girl.
excuse me.
Sis thin girl. Samir Ashish कोहलीले चाहिँ हेलो नमस्ते भन्छ। राजेन्द्र कार्कीजीले हाई मिस you, म मलेसियाबाट घर झापा दमक, हजुरहरू ब्युटिफुल एन्ड ब्रो ह्यान्डसम हुनुहुन्छ है, love
Thank
Thank you
you भन्दै हुनुहुन्छ।
you so much.
Rajendraji.
Okay, Nasima हातमीजीले right one love रे।
Right one love. That's for you.
त्यस्तै अनुप खन्नालजीले चाहिँ मेरो नि क्रस पर्यो यो यार सारासँग भन्दै हुनुहुन्छ।
Really? मैले सबैलाई किसेस बाँडिरहेको छु।
यहाँ फेरि इमर्जेन्सी केसहरू हुनसक्छ है।
ओके, प्याक हुनसक्छ हस्पिटल होइन, एम्बुलेन्सहरू धेरै ओहोरदोहोर गर्न सकिँदैन, थेर जाम परिरहेको हुन्छ होइन।
ए त्यस्तो त हुँदैन।
त्यस्तै नेपाली केशव भण्डारीले चाहिँ मलाई बोल्नु भएको जस्तो लागिरह एकछिन न Keshavji भन्दा भन्दै हुनुहुन्छ।
Changba is coming, Changba is coming.
त्यस्तै पवन मर्सनले beautiful thank you so much. त्यस्तै राजेन्द्र कार्कीजीले चाहिँ हेलो साराजी तपाईँ मेरो बेस्ट हो भन्दै हुनुहुन्छ।
Thank you.
Krishna श्रेष्ठजीले चाहिँ है यस्तो गर्मीमा केटीहरू कस्तो हुन्छ, गर्मी भएन ब्रो भन्दै हुनुहुन्छ।
गर्मी होइन, मलाई त जाडो भइरहेछ होइन।
ब्रोको क्वेसन चाहिँ राइट लाग्यो।
उहाँको चाहिँ अब क्वेसन चाहिँ दुईजना हट हट लेडीहरू हुनुहुन्छ साइडमा, तपाईँलाई हट भएन भन्ने क्वेसन होला सायद। एकदमै I'm burning जस्तो fire fire
Super hot, super hot.
अघि भिजेर आउनु भएको थियो, कति तताइदिरहेको छ पुरै, यहाँबाट पुरा रात गइरहेको छ।
पुरो तातो भइसक्यो पुरो। अनि तर म एक किसिमले सरी पनि भन्न चाहन्छु होइन, किनभने मैले गर्दा अलिकति लेट भयो होइन।
हजुर,
I would like to apologize for it.
त्यस्तो सिरियस भयो अब आँसु झर्न लाग्यो मलाई यो कुरा सुनेर।
त्यस्तो
त्यस्तै होइन, सोनु रिमालजीले चाहिँ कमल दाई हजुरको को पर्छ भन्दै हुनुहुन्छ।
कमल खत्री मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ।
हजुर, ओके। सुजन विश्वासीले वाह नाइस भन्छ। सुरज भट्टराईजीले सारा दिजु पनि सँगै गाउन पर्यो भन्दै हुनुहुन्छ। अघि गाउनु भएको थियो त्यही त।
ए अघि गाइसक्यौँ हामीले।
त्यस्तै सुरज छेत्रीले लभ you both भन्दै हुनुहुन्छ।
Thank you.
Raymond छेत्रीजीले चाहिँ वाह नाइस भन्दै हुनुहुन्छ।
Love you too.
सरोज जीसीले चाहिँ वाह आज त दामी छ त माहौल sis, nice to see you all of you, I'm watching from Abu Dubai. Bishwa brother डाइटिङमा हो कि क्या हो, लास्टै ह्यान्डसम देखेको छ भन्दै हुनुहुन्छ।
डाइटिङमा भएर झन् handsome. Thank you.
See, I told you, you look skinny त्यो उसमा।
हो र होइन, म अलिक अगाडि आउनुपर्छ क्या हो, म यस्तो, म त मोटा छु त।
मोटाउनु भएको छ उहाँ रियलमा होइन, त्यो ट्रेलर र मुभीको गीत हेरिकन चाहिँ दुब्लो आउँछ
म चाहिँ पछाडि बस्छु, पछाडि पछाडि।
होइन, एक्चुअलमा
उहाँ मोटाउनु छ।
अहिले म खास डाइटिङमा छुइनँ होइन। म अहिले जे पनि आफूलाई मन लागेको सबै कुरा खाइरहेको छु। त्यही हो, त्यस्तो डाइटिङमा छुइनँ। I'm enjoying everything I like.
Okay, Suraj छेत्रीजीले चाहिँ नाइस सङ भन्दै हुनुहुन्छ। राज राईजीले चाहिँ दामी भोकल हिरो भाइ भन्दै हुनुहुन्छ।
Oh, thank you so much.
दादीराम दाले चाहिँ अब साराको चाहिँ डान्स हेर्नु कि गीत सुन्नु हो भन्दै हुनुहुन्छ।
सरलाई मेरो डान्स
डान्स त अलिकति गाह्रै हुन्छ होला, गीत चाहिँ बरु।
गाह्रै हुन्छ यहाँ लाइभ पर्फर्मेन्स।
सरले त डान्स हेरिराख्नु भएको थियो होला होइन, लाइक अब हुन्छ नि पर्फर्मेन्सहरू त प्रोग्राम भइरहेको छ नि स्कुल बेलामा कलेज बेलामा होइन। त्यसै रेमन छेत्रीले चाहिँ नाइस सङ भन्दै हुनुहुन्छ। राजेन्द्र कार्कीले चाहिँ साराजी I miss you भन्दै हुनुहुन्छ। बालकृष्ण केसीजीले चाहिँ मलाई सोध्न मन लाग्यो विश्व दादा, हजुर सधैँ कमल खत्रीको सङमा धेरै देख्नुहुन्छ किन होला?
हजुर, किनभने मेरो कमल एकदमै मिल्ने साथी हो। अनि प्लस एउटा के छ भन्दाखेरि फ्याक्ट चाहिँ म बाहिर बस्ने कारणले गर्दा म धेरै नेपालमा धेरै सिङ्गरहरू अथवा म युएसएमा बस्छु, अनि त्यसो त्यो कारणले गर्दा चाहिँ मेरो यहाँको मिडिया पर्सनहरूसँग त्यति धेरै चिनजान छैन र सर्टेन टाइमको लागि मात्रै आएको हुन्छु।
बाहिर कता नि भन्दैन।
र त्यो आएको बेलामा चाहिँ मेरो साथी भएको कारणले गर्दा अथवा हाम्रो कम्बिनेसन मिलेको र हामी एउटै गाउँ भएको कारणले गर्दा कमलले त्यसरी नै मिलाइदिया हुन्थ्यो अथवा हाम्रो कुरा पहिल्यै प्रि प्लान हुन्थ्यो र त्यसरी ठ्याक्क आउँथे र त्यही आएको बेलामा भिडियोहरू गरिन्थ्यो र म फर्किन्थेँ। तर फ्युचरमा म अब यतै हुन्छु र अरू भिडियोहरू पनि, अरू सबैजनाको भिडियोहरू पनि पाएको खण्डमा गर्नेछु।
ओके, त यतै हुनुहुन्छ। ओके, अब युएसमा तपाईँको कसैले कुरिरहेको यस्तो केही छ?
मलाई कुरिरहेको धेरै हुनुहुन्छ नि।
होइन, स्पेसल वान भन्न खोजेको। अब मलाई सुन्न मन लाग्छ के भन्दाखेरि विश्वजी सिङ्गल हुनुहुन्छ कि डबल हुन्छ, हामी जस्तोको कति चान्स छ भनेर।
अहिले त म डबल छु नि।
होइन, लभ लाइफमा सिङ्गल हो, यो त भन्ने कुरा न हो।
लभ लाइफमा I'm single हो, I'm single. होइन, यो भएको कुरा नै हो।
इच्छा छ
अनि साराजी चाहिँ
हजुर सिङ्गल।
ओके, साराजी र विश्वजी एकदम सिङ्गल हुनुहुन्छ होइन, को को आउनुहुन्छ त?
Single and ready to mingle है।
रेडी टु मिङ्गल र अझै के चाहियो अब होइन तपाईँहरूलाई। ओके, दीपक सागर भूषालजीले ओइ दिवाली दिलवाली दिजु दादा कता हराएको नि, कहिले दाई छैन कहिले हजुर हुनुहुन्न। ओ दिपेन्द्र दाई आउनुहुन्छ आउनुहुन्छ। किन यस्तो दिदी, नयाँ दाई र दाइजूलाई दर्शन नमस्ते भन्दै हुनुहुन्छ।
च्याङबा।
दर्शन नमस्ते।
अनिल अधिकारी अविरलजीले वाउ दामी छ, anyway I miss you sis and bro, but रमाइलो लागिरहेछ हजुरहरूको लाइभ भन्दै हुनुहुन्छ। Thank you.
Thank you.
Ratna त्रिपाठीले चाहिँ हजुर दर्शक नमस्ते सबैलाई, हालमा जापानबाट मेरो छोटो गजल विशेष गरी त कमेन्ट पढ्ने मायालाई रे के भने होला भएर त। ओके, नबस अब प्रदेशमा आऊ भनेकी छे, दिनरात यसरी नतडपाउ भनेकी छे, मङ्सिर त गयो अब वैशाख भन्दा पहिल्यै, जसरी नि मलाई आफ्नो बनाऊ भनेकी छे। Okay bye, love you all भन्दै नाइस वान, एकदम राम्रो गजल पठाउनु भएको छ मैले।
Nice one है।
त्यस्तै सोनी खनालजीले चाहिँ I like you hero, love you so much dear.
Thank you so much, I love you too.
मलाई हजुरको all Video search गरी हेरिरहेको हुन्छु, मैले हजुर असाध्यै मनपर्छ।
Thank you so much. यसरी नै माया गरिदिइराख्नु होला र श्रावण 13मा मेरो डेब्यू मुभी पनि हेर्न नबिर्सनु होला।
ओके, सुभाषजीले are you the same innocent girl whom I saw few years ago Yurika भन्दै हुनुहुन्छ। I'm still innocent के भन्नुभएको हौ? कति इनोसेन्ट छ म भनिदिनु त।
You look very innocent.
Oh, not only I look, I am innocent.
Oh, you are innocent. I'm sorry.
Okay होइन, तपाईँले अब लाइक गीतहरू हेर्नु भएको छ होला, यदि हेर्नु भएको छैन भने रुद्रमा सर्च गरेर हेर्नु होइन। दुईवटा गीतहरू आइसकेको छ, एकदम उहाँको एउटा लभ सङ छ, एउटा एकदम राम्रो डान्स सङ छ होइन, च्याङबा च्याङबा भनेर होइन।
Rudra song हजुर,
त्यसो भए च्याङबा पहिला सर्च गरेर हेर्नु च्याङबा होइन, अहिले होइन पछि हेर्नु होइन। त्यसपछि च्याङबा भनेर म होइन एकछिनपछि बोलाउँछु हाम्रो च्याङबाजीलाई पनि, हामीसँग हुनु नै छ होइन। तर अहिले चाहिँ म लाइभबाट भन्दैछु कि च्याङबाजी छिटो आउनु हामीसँग होइन। साराजीले एकदम मिस गर्नु भएको छ, अहिले च्याङबाजी खै भन्दै हुनुहुन्छ।
मैले पनि मिस गरिरहेको छु च्याङमा दाईलाई, किनभने हामीलाई मुभीमा च्याङमा दाईले धेरै माया र सपोर्ट गर्नुभएको छ होइन, त्यही भएर I miss him.
हजुर ओके, उहाँले पनि मिस गर्दै हुनुहुन्छ। हजुर Okay, च्याङबा दाई यहाँ हुनुहुन्न होइन, नहुँदाखेरि एउटा राम्रो बानी र एउटा नराम्रो बानी भनिदिउँ न त च्याङबा दाईको।
च्याङमा दाईको राम्रो बानी चाहिँ उहाँ सधैँ हाँसिराख्नुहुन्छ होइन, नराम्रो बानी पनि उहाँ सधैँ धेरै हाँस्नुहुन्छ।
साराजी
च्याङबा दाई चाहिँ मेरो आफ्नै दाई भन्दा नि एकदम क्लोजेस्ट हुनु भइसक्यो होइन। उहाँको बारेमा म नराम्रो भन्नै सक्दिनँ जनवरी।
जनकपुरीमा आउँदैछ है, भाइटिका पनि आउँदैछ।
अनि उहाँको बानी चाहिँ आफू पनि खुसी हाँसिराख्नुहुन्छ अनि अरूलाई पनि हँसाइराख्नुहुन्छ।
ओके, विश्वास श्रेष्ठजीले तिनजना मध्ये को चाहिँ धेरै हाँस्नुहुन्छ भन्दै हुनुहुन्छ, को जस्तो लागेको छ तपाईँलाई अहिले?
मै होला नि,
I don't know, म होला।
होइन म होला
हामी तिनजना होला त्यसो।
होला त्यसो है। राजाजीले हिरो भाइ त दुईजनाको बिचमा बसेर हो कि क्या हो, धेरै लजालु देख्नु भएको छ त नि भन्दै हुनुहुन्छ।
होइन, म एकदमै Sai character नै हो, म एकदम लजालु छु, एकदमै लाज लाग्छ मलाई होइन, एकदम अहिले पनि लजाइरहेको छु।
Blushing, you are blushing. ए हो र?
ओके, धनराज खनालजीले होइन बोल्दै न त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, दर्शन हजुरहरू शुभकामना रुद्रको लागि भन्दै हुनुहुन्छ।
ए हो र? Thank you.
Thank you so much. उहाँले बोल्दैन तस्बिर हेर्नुभएको रहेछ, thank you.
हजुर, कस्तो राम्रो लाग्छ मलाई त्यो, सुन्ने कि क्या हो त्यो अलिकति हो साराजी के छ
राम्रो छ त्यो गीत है।
अब चाहिँ नसुन, म चाहिँ उहाँको चाहिँ सुन्नु पऱ्यो है।
भयो।
कस्तो राम्रो छ तर त्यो मलाई साँच्चै कस्तो मनपर्छ।
Thank you, मलाई पनि एकदम मन परेको।
नेपाली आइडल हुन्छ फेरि यो सो
फेरि सबैले नेपाली आइडलमा जानु जानु भन्न थाल्नुहुन्छ होइन।
है।
त्यस्तै अनला बच्चाले Yurika keep going you doing good, thank you Anla the, love you. अब मेरो पालि फ्लाइङ किस दिने। त्यस्तै होइन, मलाई सोध्नु मन लागेको चाहिँ रुद्रको ट्रेलरमा हेर्दाखेरि चाहिँ धेरै एक्सन सिन्सहरू देखियो होइन।
हजुर हजुर,
अनि एक्सन सिन्सहरू गर्दा चाहिँ लाइक नर्मलमा हामीले साउथ इन्डियनमा हेर्दाखेरि एक्सन सिन्सहरू हुन्छ नि त होइन। अनि के त्यो साउथ इन्डियनबाट इन्सपायर भएको त्यो दिपेन्द्र दाईलाई पनि सोध्नुपर्ने क्वेसन हो कि दिपेन्द्र दाईलाई पनि मनमा लागिरहेको।
ए हजुर, डेफिनेटली हामी इन्सपायर त हुन्छौँ नै होइन, किनभने हामी बलिउडबाट हुन सक्छौँ, हामी हलिउडबाट पनि हुन सक्छौँ होइन, कतै न कतैबाट इन्सपायर भइरहेको हुन्छौँ।
हजुर
र हामी यो इन्सपायर हुनुको मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो अडियन्सकै लागि नै हो, किनभने कतिपय कुराहरू मुभीमा त्यो सिक्वेन्सले गर्दा थ्रिल देखिन्छ होइन, इन्टरटेन देखिन्छ र उनीहरूले गर्न सक्ने कुराहरू हामी पनि गर्न सक्छौँ भनेर कतिपय कुराहरू हामीले त्यो देखाउनको लागि पनि हामीले त्यो टेक्नोलोजीहरू होइन र त्यो चेन्जेसहरू र त्यो लेभलमा हामी पनि छौँ भनेर देखाउनलाई पनि हामीले कतिपय कुराहरू इन्सपायर गरेर त्यसो देखाउँछौँ, हामी प्रेजेन्ट गरेका छौँ र छ त्यो हाम्रो मुभीमा पनि छ।
हजुर ओके साराजी
हजुर, एक्सनको बारेमा उहाँले नै भनिदिनु भयो, तर I think getting inspired र copying exactly the same is different होइन।
different.
अनि त्यो कुरालाई उहाँले के अरे अब कुनै पनि हामीले सेन्टेन्स कपी गर्दा त्यसलाई प्याराफ्रेज गर्छौँ नि, अरू आर्टिकल्स होस् या हामीले होमवर्क गरिरहेको होस् होइन, त्यस्तै
हजुर
हामीले क्रेडिट दिन्छौँ भनौँ न।
गरेर नै क्रेडिट दिन्छौँ होइन। तर त्यस्तै गरेर नै हामीले मुभीलाई क्रेडिट चाहिँ दिएको छैनौँ, तर त्यसलाई I don't know improvise गरेर त्यो देखाउन खोजेछौँ, अडियन्सलाई एन्टरटेन गर्न खोजेछौँ।
हजुर हजुर, तर एकदम इन्टरटेन भएको छ ट्रेलर हेरेर, म त एकदम इन्टरटेन भएको थिएँ,
Thank you,
Thank you so much.
तपाईँहरू पनि पक्कै नै हुनुभयो होला।
thank you, thank you.
त्यसै किरण सापकोटाजीले I'm a big fan of Nikhil Upreti, Biswa Dai and Sara di, you are also going to be a star. I definitely watch
Oh, thank
Oh, thank you so
Rudra and
you, thank you, thank you.
much.
its cheers. Waiting release date day by day भन्नुहुन्छ। रिलिज डेट श्रावण 13 गते रहेको छ।
हजुर, अब एकदमै 9 days left
Only 9 days to go.
पुरा दिन काउन्ट गर्नुहुन्छ होला, कस्तो भइरहेको छ अब हुन्छ नि, अब लाइक 9 डेज बाँकी छ, 8 डेज बाँकी छ, दिन दिन गन्दै बस्नुहुन्छ तपाईँहरू।
हो नि। I'm so
मलाई एकदम ढुक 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 भइरहेछ।
त्यो ढुकढुकी मैले यहाँसम्म सुनिरहेको छु, पुरा गइरहेको छ।
होइन, अब एक किसिमको नर्भस जस्तो पनि फिल हुन्छ होइन, र एक्साइटेड पनि सेम टाइम।
हजुर
अब हाम्रो दुवैजनाको फर्स्ट डेब्यू मुभी होइन, अडियन्सहरूले कसरी लिनुहुन्छ, कस्तो रेस्पोन्स दिनुहुन्छ होला होइन, माया गर्नुहुन्छ गर्नुहुँदैन, त्यो किसिमले चाहिँ एक किसिमको त्यो छ भनौँ न होइन।
हजुर,
अब त्यसलाई के भन्छ, अब नर्भसनेस भनौँ या अब एक्साइटमेन्ट भनौँ, त्यो दुवै छ, मिक्स छ।
त्यो हुँदै रहेछ, मेबी हाम्रो फर्स्ट प्रोजेक्ट भएर पनि होला होइन, एकदम डर लागिरहेछ।
हजुर हजुर,
यो डराउनु पर्दैन किनभने सबैजनाले साराजी र विश्वजीलाई यति माया गर्नुहुन्छ, रुद्र होइन त 13 गते जानु नै हुन्छ भन्ने आश गर्छौँ होइन हामीहरू सबैजना। र मेरो पनि रिक्वेस्ट छ कि होइन गइदिनु होला 13 गते भनेर।
Thank you,
त्यसै ग्रीष्मा ताम्राकार बस्तीले hi great keep it up भन्दै हुनुहुन्छ।
हजुरलाई पनि इन्भिटेसन छ है Movie
thank you.
मलाई फ्री पास दिने पाउँछ।
हेर्नको लागि।
त्यस्तै साङसाङ लिबाङ लिम्बुजीले दर्शन नमस्ते तिनजनालाई भन्दै हुनुहुन्छ।
दर्शन,
नमस्ते।
हिमाल खतिजीले दर्शन नमस्कार भन्दै हुनुहुन्छ। दीपक सागर भूषालजीले लभ पठाइदिइराख्नु भएको छ।
नमस्ते,
त्यस्तै अशोक चबरजीले चाहिँ hi wish you very best of luck for your first movie Bishwa and Sara, Ashok from Madrid Spain भन्दै हुनुहुन्छ।
thank you.
thank you so much.
त्यस्तै निर्वाण घरती रुक्मेलीजीले नमस्ते तपाईँहरू सबैजनालाई, रमाइलो हुनुहुन्छ भन्दै हुनुहुन्छ।
नमस्ते,
सन्चै।
रमाइलो भइरहेछ, हामी पनि एकदम रमाइलो गरिरहेछौँ।
निरज सापकोटाजीले लभ you guys भन्दै हुनुहुन्छ। सन्तोष मगरजीले नाइस नाइस। अनि होइन अच्युत जङसाईले स्वर चाहिँ सही छ दाइ रे।
कसको?
तपाईँको नि दाइ को छ या?
ए thank you so much, thank you. गीत गाएको स्वर कि बोलेको स्वर, त्यसमा पनि फरक छ नि फेरि।
गीत गाएको र बोलेको दुइटैमा स्वर सुरिलै सुनिन्छ, गाउने मान्छेको स्वर सुरिलै।
ए thank you. हजुर
एउटा जाओस् न त फेरि,
फेरि साराजीले भन्छ जानै
होइन होइन, अब
एउटा जाओस् है, एउटा जाओस्।
पर्छ कि अब मलाई पनि सुन्नु छ।
कस्तो आफ्नो मुभीको एक्ट्रेसको पनि विस पुरा गर्ने हो।
ए हो, त्यसो भए म आफ्नै एउटा भिडियोको सङ गाउँछु है त।
ए ल,
ओके,
बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, यति मात्रै गाउँ।
म कस्तो झन् कम्पनी दिइरहेको थिएँ, म फेरि गाउँछु भनेर होइन। हाम्रो च्याङबाजी होइन अहिले लाइभमा मैले अघि बोलाएको थिएँ र आउँदै आउँदै नै हुनुहुन्छ र अब एकछिनमै हामीसँग आउनुहुन्छ होइन। च्याङबाजी 1 2 3 यता आउनु च्याङबाजी। नाच्दै नाच्दै आउँछ अब हाम्रो च्याङबाजी। एकदमै राम्रो नाच्नु भएको थियो उहाँले होइन। उहाँले योभन्दा अगाडि
welcome.
च्याङबा दाई नमस्ते।
प्रफुल्ल नमस्कार।
नमस्ते।
तपाईँहरूले उहाँलाई कहाँ देख्नु भएको छ याद आयो होला, उहाँलाई पशुपति प्रसादमा देख्नु भएको थियो, सुन पसलको रोलमा देख्नु भइसकेको छ उहाँलाई होइन। त्यस्तै गरी राधेमा देख्नु भएको छ अनि भैरवमा पनि होइन,
राधेमा पनि देख्नुभयो होला, निर्भयमा पनि निर्भय।
निर्भय।
निर्भय ओके। निखिल उप्रेतीसँग उहाँलाई धेरै देखिन्छ, त्यही भएर म निखिल उप्रेतीको मुभीसँग अलिक कन्फ्युज भएँ। निखिल उप्रेती दाईलाई पनि हामी यहाँ छिटै बोलाउँछौँ होइन, किनभने उहाँको होल टिमै यहाँ हुनुहुन्छ होइन। हामी पक्कै पनि छिटै उहाँसँग कुरा नै गर्नेछौँ। अहिलेको लागि चाहिँ तपाईँलाई मुभी कस्तो लाग्यो त आफूले खेल्दाखेरि होइन, आफ्नो क्यारेक्टर पनि भन्दैन अलिकति।
मेरो क्यारेक्टर त भनिराख्नु जरुरी छैन, गीतमै थाहा हुन्छ
कस्तो राम्रो डान्स हो कि त्यो।
हो र।
I am a Changba
राम्रो लाग्यो तपाईँलाई नि?
ओके, मैले त
gentleman होइन,
एउटा
उहाँलाई मैले होइन इन्ट्रोड्युसै गरेर बिर्सेछु कि होइन, उहाँ चाहिँ ज्याक श्रेष्ठ होइन, तर हेर्दाखेरि त मलाई कस्तम श्रेष्ठ जस्तो चाहिँ यति पनि लागेको थिएन है।
त्योभन्दा अरू अरू पनि म गर्छु,
तपाईँले त्यो डान्स पनि गरेर हिँड्नुभयो के हो कि के हो है, मलाई त त्यो हुन्छ दिमागमै त्यही सेट के पुरा त्यो भिडियो हेरेर
डिफ्रेन्ट डिफ्रेन्ट देखिन्छ।
उतैतिर
उतैतिर के उतैतिरको हुनुहुन्छ कि जस्तो के
उतैको हो म।
मार्फा के
मार्फा के।
उहाँ हामीले उहाँलाई स्पेसल रिक्वेस्टमा हामीले उहीँ खेला हो नि त, उहाँ खास वहीँ बस्नुहुन्थ्यो होइन, त्यही हो।
ओके, कस्तो भयो तपाईँको एक्सपिरियन्स? नयाँ नयाँ कलाकारहरू हुनुहुन्छ होइन, तपाईँको आफ्नै बहिनीलाई के भन्दैन न त, हेरे हेरे हुनुहुन्छ।
एकदम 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 होइन, मेरो बहिनी भन्दा पनि अब मेरो एउटा बहिनी छ आफ्नै, तर अब दुईवटा बहिनी भयो होइन, भाइ एउटा छ, दुईवटा भाइ
हजुर, ओके।
दुइटा भयो।
भयो होइन।
तर भन्नु नै पर्दा है हाम्रो
तपाईँलाई अहिले म केही पनि भन्दिनँ,
कुरिरहेको थिएँ कि मेरो टर्न कहिले आउँछ यसरी आइरहेको
पछि भन्छु। अहिले म तपाईँलाई केही पनि
कुर्दा कुर्दै रात
होइन,
भन्दिनँ,
पलाएको छ मेरो पनि।
हामी सुन्न चाहन्छौँ,
पछि भन्छु।
हामी सुन्न
हामी
हामी सुन्न
चाहन्छौँ,
सुन्न चाहन्छौँ।
चाहन्छौँ।
म पनि सुन्न चाहन्छु।
यहाँ एउटा भाइ थियो दुइटा भयो, एउटा बहिनी थियो दुइटा भयो, अब यता चाहिँ के भयो त?
हजुर, एउटा बहिनी थियो, दुइटा भयो।
ल हामी सुन्न चाहन्छौँ यो चाहिँ।
अब एउटा झुम्मा होइन,
एउटा साथी थपियो, ए झुम्मा एउटा थियो,
ए झुम्मा एउटा थियो।
एउटा झुम्मा थियो, अब झुम्मा दुईवटा हुने भयो।
ए दुइटा, वा वा वा, ल ठिक छ।
ल कङ्ग्रेचुलेसन,
अब म पनि अब पुरा ब्युटिफुल ब्युटिफुल भनेर बच्चा नाच्दै बस्नु पऱ्यो होइन त्यो गीतमा। अब एकदम राम्रो थियो तपाईँको त्यो डान्स होइन, मैले साँच्चीकै नै भनिरहेको छु, मलाई एकदमै मन परेको, मैले एकदमै एप्रिसिएट गरेको थिएँ तपाईँको डान्सलाई।
नाच्नु पर्यो। हो, thank you. त्यही भएर होला एकदम 2 लाख 2.25 लाख
भ्युवर्स होइन,
भ्युज भइसक्यो।
भ्युवर्स पुगिसक्यो होइन, त्यही भएर होला सायद खुसी
ओके।
कसैले हेर्नु भएको छैन भने,
लाग्छ।
गुनगुनाइ त्यो गीत गुनगुनाइदिने क्या हो तपाईँ पनि यसो
हजुर, म त अहिले यहाँ नाच्ने ठाउँ अलि नपुग्ला, फेरि म
कसैले हेर्नु भएको छैन भने हेर्न लाउनु।
नभए नाचिदिनुहुन्थ्यो।
त्यहाँ फ्रेममा अटिँदैन।
अलिकता त्यो सङ अलिकति युनिक पनि छ नि है।
हजुर
अब मलाई त्यो चाहिँ त्यो सङको अलिकति डिफ्रेन्ट युनिक लागेको छ त्यो होइन, गीतको प्याटर्न र अलिकता अहिले रेगुलर सङ्ग्सहरू आइरहेको भन्दा काइन्ड अफ डिफ्रेन्ट छ नि, त्यो भएर चाहिँ अलिक एट्र्याक्टिभ छ।
ओके
त्यसमाथि हाम्रो ज्याक दाईको डान्सले त्यसलाई झन् सुनमा सुगन्ध थपिदिएको छ।
ओके,
जानी नजानी भए पनि।
गीत सुनाइदिनु न अलिकति। अनि त्यो गीत उहाँले जुन सुनाउनुहुन्छ नि त्यसलाई अहिले गएर युट्युबमा सर्च गरेर होइन, त्यो भ्युर जति छ नि त्यसको डबल हुनुपर्छ क्या।
है।
अब त्यो गीत चाहिँ चल्नै पर्यो, एकदमै राम्रो छ होइन, सबैले हेर्नुपर्ने नै गीत छ कि त्यसै। ल गुनगुनाइदिनु त च्याक्दै अलिकति।
ल,
ए I am a Chengba gentleman. के थियो?
खै
के थियो?
लभ you Jhuma
मा
Love.
beautiful.
Beautiful, love you Jhuma beautiful. तर साँच्चीकै राम्रै हुन्छ तपाईँको आँखा साह्रै मन पर्यो मलाई।
सुन्नुभयो होइन, कति
वा,
कति लजाउनु होइन कि अझै।
होइन, तर अनेस्टली रियलमा you have a very beautiful eyes.
हो एकदम एकदम
उहाँले यो 10 टाइम्स भनिसक्नुभयो।
ओके, च्याङ बाई is coming भन्दै हुनुहुन्छ ज्याक श्रेष्ठजीले पनि होइन, किनभने म आइसक्नु भएको छ, मैले अर्कै ज्याक श्रेष्ठ होला भनेर कि। त्यस्तै तिम्रो हिरो महर्षले वाउ भन्दै हुनुहुन्छ, where are you now dear भन्दै हुनुहुन्छ, हामी बानेश्वरमा छौँ अहिले होइन।
हजुर,
त्यस्तै चित्रकुमारजीले ए है सोल्टीलाई के नर्भस नबनाऊ है, नर्भस नर्भस को नर्भस, यहाँ कोही नर्भस छैन, हामी एकदम रमाइलो मुडमा छौँ।
एकदम।
दिलीप लिम्बुजीले हाई दर्शन नमस्ते है, तपाईँहरूको दामी छ है, राम्ररी सुहाउने मेहेन्दी दामी छ, thank you so much. Punam मल्लजीले hi Sara bay, all the best for your movie, love you.
मेरो दिदी from London.
Oh wow, नमस्ते दिदी।
Okay, लन्डनबाट हेर्दै हुनुहुन्छ हामीलाई, नमस्ते दिदी।
Thank you Punam दिदी।
उता लन्डनमा आउँछ कि आउँदैन त हाम्रो मुभी रुद्र?
जान्छ
जान्छ जान्छ
जान्छ
जान्छ
जान्छ दिदी भएपछि त हेर्न आउनै पर्छ।
एकदम एकदम।
अझै दिदी यो भिडियो सेयर गरिदिनु न, अस्ट्रेलियाको सबैलाई थाहा होस् न, ए लन्डनको सबैलाई थाहा
लन्डन।
हो नि।
होस् होइन।
र सेम टाइममा हामी सबैलाई रिक्वेस्ट गर्छौँ होइन, यो भिडियो सेयर गर्नु र मलाई चिन्ने, उहाँलाई चिन्ने, प्लस हामीलाई हजुरलाई चिन्ने, उहाँलाई चिन्ने सपोर्ट गरिदिनु होला होइन।
हजुर, मलाई पनि चिन्दैन क्या। हजुर, सबैलाई यति थाहा हुनु पऱ्यो कि रुद्रको कास्ट हाम्रो उहाँ हुनुहुन्छ, उहाँहरूको फर्स्ट डेब्यु मुभी रहेको छ होइन।
हजुर,
अनि श्रावण 13मा हजुर एकदम नाच्न आउँदै हुनुहुन्छ उहाँ हलमा जुम्मा जुम्मा गर्दै,
श्रावण 13 मा हामी रक गर्न आउँदैछौँ हलहरूमा।
होइन, उहाँ नाच्ने मात्र होइन, उहाँको एकदमै एकदमै स्पेसल क्यारेक्टर छ मुभीमा र म 100% स्योर छु।
त्यही भएर क्यारेक्टर भन्नु नखोज्नु भएको अघि उहाँले।
सस्पेन्स, उहाँको त्यो क्यारेक्टर चाहिँ अडियन्सहरूले एकदमै इन्जोय गर्नुहुन्छ।
त्यो सस्पेन्स जान्नको लागि चाहिँ हलमा जानै पर्ने हुन्छ है त तपाईँहरू।
हजुर,
त्यस्तै छिरिङ नेवारजीले चाहिँ hi love you miss you दादा दिदी भन्दै हुनुहुन्छ।
we miss you too.
त्यस्तै दिनेश श्रेष्ठजी चाहिँ दुवै हातमा लड्डु गाह्रो भन्दै हुनुहुन्छ। ओके होइन, त्यस्तो होइन,
त्यो परबाट हेर्दाखेरि मात्रै लड्डु हो, फेरि नजिक आउँदाखेरि गाह्रो हुन्छ।
बस तपाईँलाई गाह्रो भइरहेछ अहिले।
कस्तो यता पनि अनकम्फर्टेबल फिल भएछ है, कतातिर बढी झुकाव हो भन्ने कुरा यहाँ कन्फ्युज भइरहेको छ।
अनकम्फर्टेबल भइरहेछ बस्नलाई चाहिँ, अनकम्फर्टेबल।
त्यस्तै होइन, अर्जुन पौडेलजीले चाहिँ के को लाइभ प्रोग्राम हो भन्नुहुन्छ, हामी हरेक दिन 5 to 6 आउँछौँ, कहिले दिपेन्द्र दाई र म आउँछु, कहिले हामी तपाईँलाई गेस्ट पनि लिएर आएको हुन्छौँ होइन। हाम्रो टार्गेट चाहिँ यति हो कि अहिले के भइरहेको छ नेपालमा भनेर, किनभने हाम्रो लाइभ हेर्ने धेरै जस्तो अनलाइनमा चाहिँ विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, नेपालमा के भइरहेको छ त भनेर मेन चाहिँ हाम्रो त्यही हो कि कुरा पुऱ्याउने मात्र हो होइन।
हजुर, र मलाई पनि यहाँहरूको यो प्रोग्राम एकदमै मनपर्छ होइन, जुन किसिमले तपाईँहरूले यसरी लाइभ आएर डाइरेक्टली आफ्नो अडियन्स अथवा फ्यानहरूसँग जसरी कनेक्ट गर्नुहुन्छ नि, एकदमै एकदमै राम्रो छ।
हजुर
Keep it up.
okay. ब्यानिस्ड किङ्सजीले चाहिँ होइन, well scrolling news feed I just recognize someone, Yurika you were fit and fine early days in architecture days, please take care of your weight lol रे।
Oh my days, को फ्रेन्ड?
के मैले चिन्दिनँ होइन, उहाँले मलाई देख्नु भएको थियो होला। के हुन्छ भन्दा नि अब कलेज टाइममा पढ्नुपर्छ, कति धेरै टेन्सन हुन्छ नि। अब अहिले त होइन 2 वर्ष चाहिँ कमाएर खाइरहेको है, कति खानु कति मोटाउनु भएछ कि। But thank you.
No no no,
तर होइन, यो स्क्रिनमा मात्रै उहाँले अलिकति उ देखिरहेको छ, तर
म
यहाँ चाहिँ अलिकति होइन, I'm very confuse क्या होइन।
फेस टु फेस चाहिँ she is very fit.
जस्तो च्याङमालाई देखिरहेको छ त्यस्तै हो।
जस्तै तपाईँहरू दुवैजना यस्तो स्लिम फिट देखिनु रियलमा हुन्छ नि त, but you guys look little bit like I don't know why.
Chubby chubby.
अब म चाहिँ मोटाएर डल्लो भएको छु, म चाहिँ फेरि एकदमै लिन देखिरहेको छु क्या। I think there some kind of problem with this camera क्या।
okay
Do you want me to sit in middle? हामी दुईजना बिचमा।
आयो हजुर,
होइन, तर राम्रो, त्यस्तो त्यस्तो डिफ्रेन्स देखिरहेको छ।
मेरो हाँस्दा हाँस्दै हात दुख्यो।
अब झन् मोटाउने भयो कि हुनु लास्टले गर्दाखेरि होइन। तर म तपाईँहरूको कुरा लिन्छु होइन, म अझै डाइट प्लान सुरु गर्छु। म अति नै भयो मलाई धेरै कमेन्ट आयो जस्तो।
पर्दैन।
होइन न, तर जति चबी चिक्स त्यति यङ्गर देख्छ कि, अनि फेरि गयो भने बुढो देख्छ।
ए भनेपछि
चौबिस सिक्स उहाँ योग देख्नु भएको होला त्यस्तो भए।
ल तपाईँले भन्नु भएन अघि।
मैले जम्मा 32 वर्ष भने तपाईँलाई,
ल अनि म यङै त छु नि,
झन् म
32 मात्र हो तपाईँ?
उहाँले भन्नुभएको नि।
मैले भनेको,
ए
झन् मुभीमा यङ देख्छु भनेर झन् त्यत्रो वेट लुज गरेँ, झन् उल्टो पो भएछ।
मैले गेस गरेको। झन् उहाँले मेरो वेट भनेको छ, मेरो एज कति गेस गर्नु होला सोच्नु त।
उहाँले कति गर्नुभयो? 20?
8।
28?
28।
न, यो त्यस्तो होइन, कहाँ 28 देख्नुहुन्छ?
No, you don't look 28.
होइन, त्यो अहिले यहाँ लाइभमा नभनौँ, त्यो gossip थियो अघि
A A gossip.
ए
त्यस्तै।
अच्युत जङ साइजीले फिल्मको तनावले घट्नु भएको कि होइन दाई भन्दै हुनुहुन्छ।
उहाँ एकदम मोटे हुनुहुन्छ।
अगेन सेम, म कहाँ घट्नु, म यस्तो मोटाएको छु है।
ए मोटाएको हुनुभएको अहिले
अब मैले अहिले एक्सर्साइजहरू पनि गर्न पाइरहेको छुइनँ र मेरो अलिकति बडीमा काइन्ड अफ प्रब्लम भएको छ, इन्जुरी भएको छ, त्यो गर्दा चाहिँ मैले ट्रेनिङ गर्न पाएको छुइनँ।
मोटो हुनुभएको छ।
कहाँ मोटो, यस्तो मोटो छु भने।
ओके, विनोद बासुवाजीले होइन हेलो एभ्री वान भन्दै हुनुहुन्छ। हामी बिचमा आइसकेर चाहिँ भर्खर भर्खर जोइन गर्नु भएको नि हुनसक्छ होइन, त्यही भएर म फेरि भन्न चाहन्छु कि आज हामी सूत्र इन्टरटेनमेन्टमा लाइभ छौँ।
Hello,
रुद्र मुभी जुन आउँदैछ निखिल उप्रेतीजीको श्रावण 13 गतेबाट होइन,
श्रावण 13मा।
हजुर,
निखिलजीलाई फर्स्ट टाइम हामीले त्यसमा खलनायकको रूपमा देख्न सक्छौँ होइन।
for the first time.
अनि उहाँहरू हामी देख्दै हुन्छ कस्तो स्विट लभ बच्चाहरू हुँदै हुनुहुन्छ होइन, रियल लाइफमा होइन तर रियल लाइफमा है, त्यो चाहिँ फेरि होइन, फेरि फेरि अलिक गलत बुझ्नु होला होइन। रियल लाइफमा मुभीमा चाहिँ एकदमै स्विट कपाल हुनुहुन्छ।
रियल लाइफमा चाहिँ यस्तो हो,
त्यो पछाडिबाट उभिने को भन्नु होला, म
A
रियल लाइफमा यस्तो।
च्याङबा है फेरि।
पछाडिबाट उभिने एकदम हाम्रो स्विट ब्रदर हुनुहुन्छ यहाँ, च्याङमाजी हुनुहुन्छ। उहाँको एकदम राम्रो डान्सिङ स्किल्स चाहिँ मैले देखाएको छु होइन। एक्टिङ स्किल्स चाहिँ पहिला योभन्दा अगाडिको मुभीहरूमा कति देखि नै सकेका छौँ होइन, यसमा एकदम डान्स एकदम राम्रो गर्नुभएको थियो। र उहाँ हुनुहुन्छ विश्वजी, उहाँ हुनुहुन्छ साराजी, म छु युरिकाजी।
युरिकाजी
हजुर, त्यस्तै होइन। किरण विस्तरजीले चाहिँ I love the concept of movie भन्दै हुनुहुन्छ।
oh, thank you so much.
Thank you.
र मुभी हेर्न नबिर्सिनु होला, मुभीलाई हेऱ्यो भने तपाईँले अझै बढी इन्जोय गर्नुहुन्छ। It's a very unique.
okay, झिले कान्छाजीले comment चाहिँ सबको पढौँ है भन्दै हुनुहुन्छ, म सक्छौँ पढिरहेको छु कि म एकदम फास्ट भन्दैछु भए। रवि न्युपानजीले बल्ल बल्ल भेट भएको बेला नबोलिकन हाँसिदियो भन्दै हुनुहुन्छ होइन। त्यस्तै टिकाराम खनालजीले गुड भन्दै हुनुहुन्छ, रिफामजीले हेलो दर्शन, सागर तामाङजीले हेलो भन्दै हुनुहुन्छ, सन्तोष श्रेष्ठजीले hello दर्शन नमस्ते, तिन गाइजलाई हलमा चाहिँ केएसएबाट होइ भन्दै हुनुहुन्छ।
Hello hello,
KSA USA थाहा थियो, केएसए झुकेको हो तपाईँ, लाइक टाइपिङ मिस्टेक जस्तो युएसए हुनुपर्छ त्यो।
what is that? के?
समीर बानियाजीले हाई भन्दै हुनुहुन्छ, मनिष राउत छेत्रीजीले Sara is also look like Alia Bhatia भन्दै हुनुहुन्छ।
Oh wow, Alia Bhatt, yeah.
Alia Bhatt.
Bhatt Bhatia होइन,
Do I?
Bhatt, Okay Bhatt, sorry
Thank you. Bye.
Bhatt Bhatt आलिया भट्ट।
okay, त्यो के होइन तपाईँलाई अरू कमेन्ट आएको छ त्यस्तो आलिया भट्ट भनेर?
अँ, मलाई कलेजमा आउँथ्यो।
ओके, रबिन खड्काजीले चाहिँ okay
तपाईँको नाक चाहिँ आलिया भट्ट जस्तो छ है।
हो। ए,
hello bro how are you dear, miss you so much भन्दै हुनुहुन्छ। सन्तोष श्रेष्ठजीले हेलो भन्दै हुनुहुन्छ। सरोज जोशीजीले Bishu bro I love you को त वर्षा भएको छ, सारा सिस गेटिङ जेलस, आबुधाबीबाट म अहिले कहिले लाग्छ त आबुधाबीमा भन्दै हुनुहुन्छ।
hello. विश्वजीको वर्षा भएको छ।
चाँडै नै
साराजी जेलस हुनुभएको छ अरे होइन, विश्वजीको धेरै I love UCO वर्षा भएको भएर।
ए
अनि
ए
ए,
आबुधाबीमा चाहिँ कहिले लाग्छ त मुभी भन्नुहुन्छ?
आबुधाबीमा we are trying to bring it to everywhere होइन। अब let's see कसरी मुभीको कस्तो हुन्छ रिभ्यूहरू होइन, र
हजुर,
त्यो कुरा भइरहेछ, हामी चाँडै नै ल्याउने कोसिसमा छौँ।
कुरा भइरहेको छ र हामी ल्याउने कोसिसमा छौँ। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट पायो भने हामी सबैतिर लाने।
प्रतीक्षा गर्नुहोस्, मिठो फल पाइन्छ,
सरोज जोशीजीले अपकमिङ मुभी कहिले आउँछ दुबईमा भन्दै हुनुहुन्छ।
राम्रो सिनेमा हेर्न पाइन्छ।
दुबईमा
दुबईमा पनि कुरा भइरहेको छ, त्यहाँ पनि आउँछ।
कुरा भइरहेछ, हिजो मात्रै कुरा भएको थियो।
हजुर
ओके, लिम्बू राजलुङ्गाजीले दिदी भेनाजु खै नाइस सिस एन्ड सर, अनि दिदी निखिल दाईलाई ल्याउन मिल्दैन त प्लिज दिदी निखिल दाईलाई आउनु पर्यो भन्दै हुनुहुन्छ। हामी सकेसम्म होइन यही लाइभबाट पनि भन्दैछौँ कि निखिल दाई आइदिनु होला होइन, सकेसम्म हामी भोलि नै लिएर आउँछौँ, त्यसको लागि त हामी पोस्ट फेरि तपाईँलाई हालि नै राख्छौँ होइन।
हजुर,
अनि मैले कसरी भन्छु कि दिपेन्द्र दाई हो भिनाजु नभनिदिनु होइन, दिपेन्द्र दाईलाई फेरि म लिएर आउने नै छु है। त्यस्तै अखिल ठकुरीजीले होइन हाई दामी हुनुहुन्छ विश्वजी, दाईले खेल्नु भएको भिडियोहरू मलाई धेरै मनपर्छ है भन्दै हुनुहुन्छ।
Thank you so much, यसरी नै माया गरिराख्नु भयो होला।
युएसएबाट धेरै माया आयो।
प्रिन्सेस एसएमजीले ओके रुद्र मुभी हेर्ने मन त थियो बट हलमा जापानमा छु, अनि जापानमा आउँछ कि आउँदैन त मुभी?
आउँछ हाम्रो
कि
होइन, हाम्रो कुरा
एक्चुली
जापानमै आउँछ?
भइरहेछ, विदेशमा सबै ठाउँमा कुरा भइरहेछ,
जापान र हङकङको पनि कुरा भइरहेको छ होइन।
हजुर,
सायद अब यहाँहरूको सपोर्ट यसरी नै पायो भने will definitely bring it.
Okay Kamal खानजीले चाहिँ ओके डिमान्ड, अब तपाईँले चाहिँ ल्याउनु पर्यो यो मुभी हामी हेर्छौँ भन्नुहुन्छ भने त सबैले प्रोसेस गर्नुभयो भने त why not होइन।
उहाँहरूको डिमान्ड पनि हो एकदम।
Why not? हो नि, हो नि।
होइन, स्योर।
त्यसै कमल खानजीले चाहिँ this movie गर्न रक सारा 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 भन्दैछ तिनचोटि, यसो पुरा सारा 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 होला नि त।
तिनचोटि, पहिला ठुलो सारा अनि अलिकति सानो सारा अनि सारा सारा हो कि सारा अझै ठुलो ठुलो सारा हो।
ओके, हिमराज चञ्चलले बुढा बागलुङ्गेजीले दर्शन नमस्ते तिनैजनालाई भन्दै हुनुहुन्छ। बाबुराम प्युथानीले हेलो how are you
नमस्ते।
नमस्ते,
भन्दै हुनुहुन्छ। अनि त्यसपछि नरेन्द्र केसीले I'm waiting to watch this movie dear, all the best भन्दै हुनुहुन्छ।
Thank
Basant
thank you.
you.
लामिछानेले nice cease भन्दै हुनुहुन्छ। विजय याखाजीले अबुई ला हे सेवाहरू हजुर तिनजनालाई नै हजुर भन्दै हुनुहुन्छ।
सेवारो।
सेवारो,
जनक खतिवडाजीले लभ you dear सारा भन्दै हुनुहुन्छ। रेशमा कान्छीजीले वा भन्दै हुनुहुन्छ।
Thank you.
राजशाले युरिकाजी हजुरलाई रिक्वेस्ट पठाएको छु हेर्नु ल भन्दै हुनुहुन्छ। ओके म हेर्छु अफलाइन गएपछि कति धेरै हुन्छ, मैले कति हेरिरह सकिरह हुँदैन सरी त्यसको लागि। त्यस्तै विजय याखाजीले छै धेरै राम्री छ भन्दै हुनुहुन्छ। कति राम्रो छ साराजी मलाई सोध्नु भन्दैछु त।
thank you.
त्यस्तै अनि मारिजीले चाहिँ oh my god I want you girl भन्दै हुनुहुन्छ। ओके, छाडी गए पाप लाग्छ। हेलो कमेन्ट पढ्ने सोल्टिनी त बबाल छ भन्दै हुन्छ। Thank you so much. Sherpa Lama दुबेजीले के को बारेमा आउँछ सर भन्छ। रुद्र मुभी श्रावण 13 गते रिलिज हुँदैछ, सबैजना गएर हेर्नु पर्यो। अनि हामीसँग रुद्रको कास्ट हुनुहुन्छ। ओके, मैले किन टाइम सक्ला, म एकदम छिटो पढाएको छु, यति धेरै मेसेज आइरहेको छ, मलाई गाली गर्नुहुन्छ कि पढेन भने। सन्तोष मगरजीले वा हजुरको भोइस नाइस छ है हजुर भन्छ। सुमन थापा छेत्रीजीले हे वाच विश्व दा सारा the and च्याङमा दाई सन्चै हुनुहुन्छ अनि हजुरको
ए what's up bro,
What's up?
Movie हेर्न एक्साइटेड इन्क्रिज भइरहेछ।
Thank you.
thank you. अब धेरै दिन छैन नि, it's only 9 days to go, so आफ्नो यो वाच it अनि रिभ्यू दिनु होला है फेसबुकमा।
Make sure you watch it. Shravan 13th.
ओके, छुल्तिम लामाजीले गफाडी दिजु ल आज झन् रमाइलो हुँदैछ है भन्दैछ। कति रमाइलो गर्छु, त्यो गफाडी भएर रमाइलो गरेको मात्रै हो है, अहिले हामी गफाडी भएको।
उहाँहरूलाई रमाइलो गर्नलाई हामी गफाडी भयो नि त।
ओके, त्यस्तै एकदम लामो मेसेज छ है, म पढ्दैन तर पढ्छु, त्यो टाइपिङहरू पठाइसक्नु भएको छ। लेकलजीले चाहिँ होइन, नखोज मलाई जन्मभूमिको कुनै कुनामा, मतलब परदेशी, म त परदेशी भइसकेको छु, नखोज्नु मलाई पहिलाको ठेगानामा, म त गाउँ छोडी समुद्र तरिसकेको छु, नखोज मलाई वसन्त ऋतु हरियालीमा, म त उजाड मरुभूमिमा हराइसकेको छु, नसम्झिनु मलाई कुनै खुसियालीको समयमा, म त आँसुको सागरमा हराइसकेको छु, नखोज्नु मलाई सुखका छेडहरूमा, म त दुःखको भूमिमा अल्झिरहेको छु, कुन शब्दमा बयान गरौँ म आफ्नो पीडालाई, सुन्नेहरू त धेरै छन् तर बुझ्ने भने कोही छैन, यी मेरो संसारमा कि म मात्र हो त गरिब भएर होला सायद सबैले हेला गर्ने कारण भन्दैछ ज्ञानु छेत्रीजी।
किन त्यस्तो डिप्रेसिङ
एकदम
त्यस्तो
पोएट?
स्याड भयो नि त यो त।
प्लिज त्यस्तो नलेख्नुहोस्।
होइन, उहाँको एउटा यो क्रिएसन होला, त्यस्तो भावना होला, ठिक छ, राम्रो छ।
होइन
गणेश बस्नेतजीले हैट विश्व ब्रो अझै कति यङ भनिदिनुहुन्छ।
ल योगै त हुनुहुन्छ,
म कहिले बुढो भएको छु त?
यस्तो यङ मान्छेलाई तपाईँले के भन्नुभएको भने
त्यही भने कहाँ म बुढो भएको छुइनँ नि, अझै 5-6 वर्ष लाग्छ मलाई।
बुढो हुनु।
भर्खर 23 हो
मैले 16 भन्न ठानेको त।
त्यो चाहिँ अलिक धेरै भयो।
है, होइन ठिक छ।
सरोज दिसीजीले होइन केसा भन्या साउदी अरेबिया हो फर your information भन्दै हुनुहुन्छ।
ए
ओके, त्यस्तै नेक्स्ट आलिया भन्दै हुनुहुन्छ श्रावणजङ पाण्डेजीले।
Oh wow, look what a compliment.
यस वासले Radio Nepal भन्दा नि छिटो बोल्नु भयो त भन्दै हुनुहुन्छ। के गर्नु, मेसेज सबै पढ्नु छ मलाई। त्यस्तै सनम कसमजीले हाई गुड इभिनिङ, म पनि सुन्दैछु दुबई युएईबाट हजुरहरूको प्रोग्राम भन्छ, thank you. Krishna कोइरालाजीले अहिले मेरो नाम लिइदिनु, मुभी हेर्न आउँदा सेल्फी लिन सजिलो हुन्छ मलाई, म त्यो कमेन्टर भनेर।
thank you.
कृष्ण कोइरालाजी है त।
Yes.
ल
लिम्बू सुजन सुब्बाजीले ल बधाई छ है भन्दैछ। योगेश वाग्लेजीले नमस्कार सबैजनालाई भन्दै हुनुहुन्छ।
नमस्ते।
लिम्बूजीले चाहिँ I'm so sorry sis, थाहा भएन नि त मलाई त भेना जस्तै लागेको थियो हाहा भन्दै हुन्छ।
फ्याफुल्ला
भेना होइन, भेना होइन दाइ हो। आदेश आदेशजीले सारा दिदी is in a film भन्दैछ। यस, रुद्र मुभीमा हुनुहुन्छ।
मेरो भाइ होला त्यो युकेको।
She is the main character.
Yes. सुल्तिम लामाजीले विश्व दाइ I miss you भन्दै हुनुहुन्छ।
I miss you too.
Ganesh बस्नेतजीले main मान्छे नै कता लुकाएको हो, सारालाई देखेर खुसी लाग्यो अनि विश्व ब्रो टू भन्दै हुनुहुन्छ।
Ah, thank you.
Rahul राईजीले hello good evening छ तिनजनालाई भन्दै हुनुहुन्छ। कमल थापा मगर चाहिँ कति ह्यान्डसम हो विश्वजी भन्दै हुनुहुन्छ।
Oh, thank you so much.
जन्म ज्याकजीले मेरो कमेन्ट किन नपढेको हेर्नु, मैले पढ्दै। त्यस्तै पदम साईजीले हजुरको मुभी कोरियामा आउन्न भन्दै हुनुहुन्छ।
अब आउँछ, अब हजुरहरूको इन्ट्रेस्ट, हजुरहरूको रिक्वेस्ट र हजुरहरूको यस्तै सपोर्ट भयो भने डेफिनेटली आउँछ नि।
ओके, त्यस्तै कति लामो म गजल अलिकति स्किप गर्छु है अलिकलाई। मायालु केबी केसी भीमजीले चाहिँ हाई दिजु आइएम इन्डियाबाट मेरो कमेन्ट सुनाइदिनु है त भन्छ। ओके, मायालु केसी भीम फ्रम इन्डिया।
Okay.
Hello.
Shravan जङ पाण्डेजीले रेली आलिया जस्तो भन्दै हुनुहुन्छ।
Am I?
आदि साथीजीले सारा दिदी where can I watch the movie in London भन्दै हुनुहुन्छ।
होइन अब
I'll invite you.
मान्छे हाई नमस्ते सबैजनालाई, के को बारेमा कुरा हुँदैछ भन्दैछ? रुद्र मुभीको बारेमा है त, श्रावण 13 गते रिलिज हुँदैछ।
13।
विराज कार्कीजीले सारा the love love love. त्यस्तै केवल बहादुर सेनजीले चाहिँ नाइस रुद्र मुभी भन्दैछ।
Love you, bye.
सुमन थापा छेत्रीले चाहिँ सारा the beautiful देखिनु भएको छ है, अनि विश्व दाईको त कुरै नगरौँ।
Thank you.
Oh thank you so much. कत्रो नाक भयो न।
त्यस्तै योगेश वाग्लेजीले चाहिँ धेरै दिनपछि कमेन्ट पढ्नुभयो दि मेरो भन्दै हुनुहुन्छ। त्यस्तै विराज कार्कीजीले चाहिँ नाइ मिल्दैन भन्दै हुनुहुन्छ। जन्नत ज्याकजीले चाहिँ जी रे thank you रे अझै, ओ उहाँलाई जन्नत जी भनिदिनु भयो तपाईँले। त्यस्तै प्रकाश पठाकजीले चाहिँ हाई केटी केटाको पछाडि खालि छुवाकी छे भन्दैछ। तपाईँ लुकिनु भयो भनेको जस्तो छ।
है,
ज्याक दाइले अगाडि आउनु पऱ्यो।
ओके, एकजना एकदम रमाइलो मेसेज पठाउनु भएको छ होइन, राम्रो समाचार भन्दै हुनुहुन्छ। पक्कै राम्रो समाचार हो, म एकदम छिटो पनि बोलिरहेको छु समाचार जस्तै, किनभने रुद्र मुभी होइन श्रावण 13 गते आउँदैछ, हल हलमा गएर हेरिदिनु होला। ओके, तपाईँको कुनै रमाइलो पलहरू भनिदिनु त, तपाईँ एकदम चुलाएर बसिरहनु भएको छ, मलाई कस्तो बोर लागिसक्यो यहाँ।
होइन बोलिरहेको छु त।
बोल्नु, अझै बोल्नु पर्यो।
ज्याक दाइको के अब सबभन्दा रमाइलो क्षण मुभीमा?
रमाइलो छ।
यस,
मुभीमै रुद्रमा
हजुर
हजुर,
हामी त्यो माथि डाँडामा सुटिङ गर्न गएको थियौँ नि,
हजुर
कहाँको?
मार्फाको
अँ
मार्फाको?
मुस्ताङको मार्फा।
अँ
हजुर,
म माथि डाँडामा सुटिङ गर्न जाँदाखेरि लगभग म त्यतिखेर मोटै थिएँ नि त होइन,
उहाँले मोटाउनु हुन्छ,
मोटै हुनु
86 केजीको थिएँ
हजुर,
उहाँले फिल्मको लागि नै 10-12 किलो फेरि मोटाउनु भयो है।
होइन। 86 केजीको मान्छेलाई पनि त्यहाँको हावाले उडाउनु खोज्यो, उडायो। भनेपछि तपाईँहरू जाँदाखेरि अलिकति विचार पुऱ्याएर जानु होला त्यहाँ माथि
हो,
पुरा ढुङ्गा सुङ्गा बाँधेर ब्यागमा राखेर जानुपर्छ क्या हामी त।
डाँडामा होइन। क्यामेरा बोकेको टेकर, क्यामेरा बोक्ने टेकर भाइ हुन्छ,
तर
हजुर,
उसलाई पनि झनै उडाएको थियो।
ओके,
त्यो रमाइलो छ,
त्यो हावा चाहिँ भेरी युनिक है, यस्तो स्ट्रङ अनि नन स्टप आफ्टर 12 नन
एकदम डेन्जरस।
रमाइलो छ।
स्टप हावा।
अर्को रमाइलो पाटोहरू पनि छ, त्यो चाहिँ सिनेमामा देखिन्छ।
त्यो चाहिँ मुभी नै हेर्नुपर्छ। उहाँ कति रमाइलो कुरा गरिदिनु भयो, त्यो त मुभी नै हेर्नुपर्छ होइन।
मुभी नै हेर्नुपर्छ, एकदमै रमाइलो पाटोहरू छ।
धेरै हँसाउनुहुन्छ है हाम्रो ज्याक दाइले, धेरै हँसाउनुहुन्छ मुभीमा, एकदमै इन्जोय गराउनुहुन्छ।
मैले धेरै नै रमाइलो पाटो देखेको छु त्यहाँ।
रमाइलो पार्ट त भइहाल्यो होइन, अलिकति गाह्रो भएको पार्टहरू पनि हुन्छ, त्यस्तो कुनै छ एकदम गाह्रो सिन्सहरू कुनै?
गाह्रो पनि त्यहाँ सिनेमामा देखिन्छ, मलाई कति गाह्रो भएको छ भनेर त्यो पनि देख्न पाइन्छ होइन।
मेरो चाहिँ स्विमिङ आउँदैन नि त मलाई, I'm a non swimmer.
मलाई पनि आउँदैन त, सेम पिच।
अनि हो, अनि धेरै टाइम्स जम्प गर्नु परेको छ, त्यो चाहिँ मेरो लागि एकदम गाह्रो छ।
ओके, पानीवाला सिन छ त्यस्तो भए।
पानीमा उहाँले स्विमिङ गर्न आए पनि खोलामा।
खोलामा खोलामा
उहाँले मेरो एकदम राम्रोसँग तारिफ गर्नुहुन्छ, अलिकति
खोलामा
ओके, अलिकति जाउँछ।
दिइदिनुहोस् न।
अब कस्तो छ भने मुभीमा चाहिँ अब उहाँको जस्तै अघि मैले भनेँ नि, उहाँको मलाई कामप्रतिको डेडिकेसन एकदम मनपर्छ कि। जस्तै अब मलाई त स्विमिङ गर्न आउँथ्यो, उहाँलाई आउँदैन।
हजुर हजुर,
त्यो पनि हाम्रो मुभीमा यस्तो सिन छ जहाँ चाहिँ हामीले खोलामा हामी हाम फाल्नुपर्ने छ, खस्छौँ भनौँ न।
ओके ओके,
त्यसमा चाहिँ मलाई आफूलाई हाम फाल्न डर लागिरहेको थियो होइन, तर उहाँलाई स्विमिङ गर्न नआए तापनि she was ready के, मभन्दा अगाडि उहाँ हाम फाल्यो।
हजुर, वाउ,
मलाई टेन्सन क्या अब खतरा खेलाडी, खतरा खेलाडी।
खतरो के खिलाडी याद आयो मलाई त।
उहाँले एकदमै एकदम डेरिङ एकदम डेरिङ डेरिङ कुराहरू गर्नुभएको छ, जुन चाहिँ मुभीमा पछि उहाँले हेरेपछि नै आफूले जज गर्नुहुन्छ, मैले भन्दा पनि।
उहाँले कस्तो मजाले तारिफ गरिदिनुहुन्छ।
ओके, एकदमै लाइक हुन्छ नि स्ट्रङ वुमेन हुँदैछ हाम्रो सारा चाहिँ होइन। हेर्दाखेरि यसो सानो स्विट खालको भए पनि एकदमै डेरिङ हुनुहुँदो रहेछ भनौँ न होइन।
सानो स्विट चाहिँ कतिको
स्विटनेस ओभरडोज भएर मलाई डायबिटिज हुन लागिसक्यो यार।
तर आँटिलो छ है।
हजुर,
डेरिङ।
ओके, म कहाँ मेसेज पुगेको थिएँ मलाई त याद पनि छैन है। प्रकाश पाठकजीले चाहिँ हाई केटी, ओके, विशाल गुरुङजीले चाहिँ राम्रो छ। ओके, म त्यो पढिसकेँ, म कता छु? स्पिड फास्ट गाईले first time I seen someone live video in this group but tell you frank way I don't know भन्दै हुनुहुन्छ होइन। म भन्दैछु फेरि आत्मामा होइन विश्वजीलाई तपाईँले देख्न सक्नुहुन्छ, त्यस्तै साराजीलाई पनि म्युजिक भिडियोमा खेलिसक्नु भएको छ होइन।
आत्मा सिरिजमै देख्न सक्नुहुन्छ है,
हजुर
आत्मा आत्मा टु दुवै।
आत्मा सिरिजमै देख्न सकिन्छ।
हजुर, सिरिजमै देख्न सक्नुहुन्छ होइन। अनि अहिले चाहिँ नयाँ मुभी रुद्र आउँदैछ होइन तपाईँहरूको माझ श्रावण 13बाट, त्यसकै प्रमोसनमा एकदम बिजी हुनुहुन्छ उहाँहरू अहिले। उहाँ त हाम्रो च्याङबाजी हुनुहुन्छ नि त, अहिले स्क्रिनभित्रै आउनुहुन्छ च्याङबाजी बिस्तारै बिस्तारै।
च्याङमा भनेर युट्युबमा सर्च गर्नु भने उहाँलाई देख्न सकिन्छ हामीले।
13 गतेपछि
It's a very nice song, a very unique song
हजुर, okay,
Very entertaining.
र एकदमै हामीले नेपाली कल्चर, नेपाली इन्स्ट्रुमेन्टहरूलाई हामीले युज गरेको छौँ। So please
हजुर,
या हजुर,
watch it on the YouTube.
Okay, म एकचोटि फेरि फास्टली मेसेज पढिदिन्छु है त। माइलो केसी भीमजीले चाहिँ होइन, दाजु कति खुसी लाग्यो कि हजुरले मेरो कमेन्ट सुनाइदिनु भयो, म thank you so much. Ganesh बसन्तजीले हातको मेहेन्दी राम्रो रहेछ दिदीको, thank you. युसवाजीले आज दिदीको छिटो बोली पनि सुनियो, he miss you all भन्दै हुनुहुन्छ, thank you so much. हिजो यस्तो भएको थियो कि मैले लाइक मोर देन 1000 कमेन्ट्स पढ्नु पाएको थिएन नि त, that's why पछि मैले पढ्दा मैले एकदम चित्त दुखेँ कि मैले पढ्न पाइनँ भने। सकेसम्म आज म सबै सकाइदिन्छु विश्वास।
होइन, यो चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ।
चित्त पनि दुख्छ तपाईँको?
जस्तै कस्तो नि
कस्तो चित्त दुख्छ मलाई मेरो फ्यान्सहरूको मैले पढ्न पाएन भनेर।
हो र? हो र?
यो कुराहरूलाई चाहिँ अब बुझिदिनु पर्छ होइन, किन कति म्यासेजहरू आउँछ अथवा कति रिक्वेस्टहरू आउँछ, हामीले एक्सेप्ट गर्न सक्दैनौँ होइन, त्यो इन्टेन्सनली गरे हुँदैन नि त होइन।
हजुर, अँ अँ अँ
सो बुझिदिनु होला होइन, यसरी माइन्ड नगरिदिनुहोस्।
त्यो चाहिँ बुझ्दिनँ होला
त्यो म इनबक्समा नै आएको थिएँ, तपाईँले मेरो नाम लिदिनु भने मेसेज पढिदिनु भएन भनेर। मैले सकेसम्म होइन यति ट्राई गरेर सानो फ्रेन्ड पढिरहेको छु होइन, सकेसम्म सबैको पढ्छु, म त्यस्तो छुट्याउँदिनँ।
हो नि, हो नि।
त्यही सुमन थापा छेत्रीजीले चाहिँ होइन, विश्व दाईको नेक्स्ट प्रोजेक्ट के नि रुद्रपछि, अनि सारा दिदी को भन्नुहुन्छ? Nice question.
अब अहिलेसम्म चाहिँ म ब्ल्याङ्क छु होइन, cause I am waiting for the result होइन, कस्तो खालको रिजल्ट आउँछ, कस्तो खालको रिभ्यू आउँछ।
एकदम।
हजुर,
किनभने यो एउटा यस्तो फिल्ड हो कि यो सोकेस आफूले सो गर्ने यो बिजनेस हो होइन, र यसमा अडियन्सको माया र अडियन्सले मन नपराएसम्म केही पनि हुँदैन। So actually I'm waiting for the result of Rudra, so after that I'm gonna decide.
Okay,
तपाईँको के छ?
मैले आफ्नो सेकेन्ड प्रोजेक्ट गरिसकेँ, पिन्जरा ब्याक अगेन, माघमा आउँदैछ।
कति व्यस्त हुनुहुन्छ?
एकदमै।
सो त्यसको डबिङ पनि बाँकी छ, तर पछिको प्रोजेक्ट्सहरू चाहिँ अलि जस्ट रिभ्यू गरेर, स्क्रिप्ट रिभ्यू गरेर, प्लस मेरो क्यारेक्टर कस्तो छ, प्लस हजुरहरूले मलाई मन पराइदिनुहुन्छ कि हुँदैन,
र हजुरहरूको साथ भने हामी फेरि आउँदै गर्नेछौँ होइन।
फेरि आउँछ।
ओके, सरोज जीसीको मेसेज लाग्छ, आज दिपेन दाई आउनु भएन, मैले सोधेको छ भन्दैन। अभियसली दिपेन दाई सरोज जीसीजीले तपाईँलाई सोध्नु भएको छ। अनि युरिका सिस ज्याक ब्रदर नेपाली जोनी लिभर जस्तो, जोनी लिभर जस्तो है, all the best for Rudra movie, छक्का पन्जा अनि लुटको रेकर्ड तोडोस् रुद्रले, विस you good lock भन्नुहुन्छ।
That's a good compliment, थाहा छ। Oh, thank you.
Thank you. अब Record तोड्ने भन्दा पनि अब यहाँहरूले माया गरिदिनु होला, साथ दिनु होला, हामीलाई त्यति नै ठुलो कुरा हो।
Thank you so much.
तपाईँहरूको सपोर्टको खाँचो छ
एकदम धेरै
हजुर।
हजुर गणेशजीले होइन, सारा दिदीको हेयर चाहिँ राम्रो रहेछ अनि मिलाएको मिलै गर्नुपर्ने रहेछ।
तपाईँहरूलाई।
एक्चुली त्यो म जुनै पनि इन्टरभ्यू होस् या घरमा बस्दा पनि होस् होइन, मम्मीले पनि मलाई गाली गर्नुहुन्छ कति कपाल मिलाएको भनेर।
हजुर म पनि त्यो मम्मी कति कपाल चलाउँछ भन्छ, त्यो
म मिलाएको मिलाइ।
अनि हजुर दुवैजनाको कपाल यति राम्रो छ, अनि जे कुरा राम्रो छ त्यसलाई त चलाइराख्नुपर्छ।
केटीहरूको बानी रहेछ कि। ओके, त्यसो केवल बहादुर सेन चाहिँ रुद्र मुभीको सङ दामी छ,
तिमीमा हराएँ।
तिमीमा हराए।
तिमीमा हरा तिमीमा भन्दैछ। okay
Thank you so much. राम्रो लागे सेयर गरिदिनु होला,
च्याङमा पनि हेर्नु होला।
हजुर, च्याङमा पनि हेर्नु होला।
च्याङमा पनि हेर्नु होला, त्यो पनि राम्रो छ।
त्यस्तै लिम्बुराज लुगाजीले चाहिँ मुभी त हेर्न मन लागेको छ तर के गर्नु, साउदी अरबमा छु, साउदीमा आफ्नो नेपाली मुभी हेर्न नपाउँदा धेरै दुःख लाग्छ, युट्युबमा आएपछि हेर्नु पर्ला भन्नुहुन्छ।
हुन्छ, अब हामीले हाम्रो प्रयास छ, हामीले सकेसम्म धेरै धेरै ठाउँमा लाने प्रयास छ र इनकेस अब त्यहाँ आउन सकेन भने कपल अफ मन्थ्समा युट्युबमा आउँछ, त्यहाँ हेर्न सक्नुहुनेछ।
Sure.
ओके, योगेश बाग्लेजीले सबै कुरी बस्नुपर्छ, सो अनि कमेन्ट नपढ्दा अलिक स्याड लाग्छ भनिदिनुहुन्छ होइन, त्यसरी म एकदम फास्ट पढिरहेको छु नु। योगेश बाग्लेजीले सधैँ भन्नुहुन्छ, निता तामाङजीले नाइस पिक भन्नुहुन्छ, थोमस धिरेनजीले दि आज म फर्स्ट टाइम मेसेज गरेको, हजुरहरूको ग्रुप चाहिँ दामी छ भन्नुहुन्छ, thank you so
Thank
Thank
much.
you.
you.
Bhakta साकेजीले नमस्कार अल अफ you भन्दै हुनुहुन्छ।
नमस्ते।
त्यस्तै रमेश क्षेत्री युरिकाजी किन अति उति हलिनु भएको छ के भन्दै हुनुहुन्छ। के गर्ने, म एकै बस्नै सक्दिनँ, म चलिरहेको छु नि त।
चञ्चले हुनुहुन्छ नि त।
हजुर एकदमै। कुशला विवासीले चाहिँ वाउ भन्दै हुनुहुन्छ। विशाल गुरुङजीले चाहिँ हजुरको भोइस मन पर्यो मलाई, हामी कसरी कन्ट्याक्ट गरौँ है, म भेट्न मन लाग्यो भन्नुहुन्छ।
मैले पछाडिबाट काउकुती लगाएको छैन नि फेरि।
हजुर ओके होइन, 7:10 भइसक्यो, हामी 6 देखि सुरु गरेको थियो किनभने आज हामी ढिलो भएको थियो होइन। 5 नर्मली हाम्रो टाइम चाहिँ 5 to 6 आउँछ होइन, त्यही भएर अब अन्त्य अन्त्य पुगिसकेको छ होइन।
हजुर हजुर हजुर।
तपाईँ अब अन्त्यमा आएर चाहिँ के भन्न चाहनुहुन्छ त आफ्नो दर्शकबिनहरूलाई?
म त्यही भन्न चाहन्छु, जसरी मलाई यहाँहरूले म्युजिक भिडियोमा हेरेर माया गरिदिनु भएको थियो, त्यही सपोर्ट त्यही माया देखाइदिनु होला होइन। र प्लस रुद्र साउन 13मा रिलिज हुँदैछ, यहाँहरूको समय मिले अनुसार, टाइम मिले अनुसार आफ्नो नजिकको थिएटरमा गएर हाम्रो मुभीलाई हेरिदिनु होला। हाम्रो डेब्यू मुभी हो र कस्तो लाग्छ तपाईँहरूलाई आफ्नो फिडब्याक दिनु होला। सारालाई, मलाई, हाम्रो च्याङमा दाईको र इन्टायर टिमको काम कस्तो लाग्छ हेरेर सपोर्ट, फिडब्याक राम्रो नराम्रो के कस्तो लाग्छ दिनु होला। Thank you so much.
Okay, साराजीको लागि म एउटा मेसेज पढिदिन्छु है त, किनभने लाइक यो चाहिँ पढ्नुपर्छ जस्तो लाग्यो मैले होइन, त्यही भएर टाइम लिमिट हुँदा नि म पढिदिनु लागेको छु है। के भन्नुभएको छ भने मिलन जङ खड्काजीले congratulation Sara, best wishes, is my school mate too, cheers, best wishes for your film भन्दै हुनुहुन्छ।
Thank you, Milan.
Okay, hi Surendra, I'm sorry I couldn't read your message होइन, तर मैले पढेँ। सुरेन्द्र पोखरेल हेलो भन्दैछु म है। ओके तपाईँको लागि पनि चाहिँ हाम्रो साथ त विश्व दाई अलवेज, त्यस्तो कुरामा टेन्सन नलिनु है भन्दैछ सुमन थापा छेत्रीजीले। हामी बाई the way गाइजले सबै एक्टर्सको मुभी हेर्नुहुन्छ, त्यो पनि हजुरको debut movie, too much excited छौँ बाई the way guys हुन्छ।
Oh, thank you so much.
ल साराजी तपाईँको final message.
Final message, I would say के अरे म सबैजनालाई इन्भाइट गर्न चाहन्छु 13th of श्रावणको लागि। हाम्रो movie, I wouldn't say it's a very like एकदम राम्रो छ, हजुरलाई एकदम फेभरेट हुन्छ पछि गएर भन्न चाहन्न, तर still it will entertain you. अनि हामीले एकदम हार्डवर्क गरेको छौँ एज अ न्यू कमर भएर, एन्ड I think हामीले पछि गएर हजुरहरूको लभ एन्ड सपोर्ट पाउनेछौँ।
च्याङबाजी
पशुपति प्रसाद अरू चलचित्र राधे रुद्रमा जसरी नै मलाई यसमा पनि माया गरिदिनुहुन्छ भन्ने आश लिएको छु मैले। अब श्रावण 13मा नेपालभरिको हलहरूमा चल्दैछ सिनेमा। हजुरहरूले आएर हेरिदिनु भएदेखि अति नै खुसी हुन्थेँ म। अरू त के भन्नु, माया गरिदिनुहुन्छ, यसरी नै माया गरिदिइराख्नुहोस् है।
कस्तो स्विट मेसेज। मलाई पनि अन्त्यमा के भन्नु छ के भन्दाखेरि रुद्र चाहिँ होइन 13 गतेबाट रिलिज हुँदैछ है, त्यही भएर श्रावण 13मा चाहिँ पुरा रुद्रको हल चाहिँ पुरा प्याक हुनुपर्छ होइन।
भन्नुहोस् भन्नुहोस्।
हाम्रो साराजी र विश्वजीलाई तपाईँले जति कमेन्टमा माया गरिदिनु भएको छ त्योभन्दा बढी चाहिँ रुद्रको मुभीलाई हाउसफुल बनाएर माया गरिदिनु होला होइन। त्यसमा हाम्रो निखिलजी पनि हुनुहुन्छ र निखिलजीलाई चाहिँ हामी सकेसम्म भोलि नै लिएर आउन खोज्छु लाइभमा तपाईँहरू समक्ष राखेर होइन, हामी कुरा पनि गर्नेछौँ। त्यति बेलाको लागि चाहिँ अहिले हामी बिदा माग्ने बेला भइसक्यो र भोलि 5 to 6 आउँछौँ होइन। फेरि भन्दैछु, सूत्र इन्टरटेनमेन्ट लाइक सेयर र कमेन्ट होइन, सूत्र इन्टरटेनमेन्ट चाहिँ लाइक सेयर र हजुर युट्युबमा पनि छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ होइन।
सूत्र इन्टरटेनमेन्ट।
त्यस्तै गरी लाइक गरिदिनु भयो भने हरेक दिन जब हामी आउँछ त्यतिखेर हामीसँग तपाईँले यसरी नै कुरा गर्न सक्नुहुन्छ होइन।
र हाम्रो सुतो इन्टरटेनमेन्टको पेज पनि छ, फेसबुक पेज, त्यहाँ पनि लाइक गर्नु।
हजुर, फेसबुक पेज चाहिँ लाइक गरिदिनु पर्ने हुन्छ त्यसको लागि। र 5 to 6 हामी आउने नै छौँ होइन। त्यति भन्दै म युरिका राजवंशी, हाम्रो विश्वजी, साराजी र च्याङमाजी अर्कोलाई बिदा माग्न चाहन्छु। Bye bye, thank you for
Bye bye, thank
Bye.
watching.
you.
Love you all.